เราเริ่มเลยนะรามนะ อย่างนั้นก็รามนำนมัสการพระรัตนตรัย
अरहं सम्मा सम्बुद्धो भगवा बुद्धं भगवन्तं अभिवादे। सवाखातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावक संघो संघं नमामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
วันก่อนเราได้พูดเรื่องความหมายของอบายมุข6ประการ ความหมายของอบายมุขซึ่งมีอยู่6ข้อด้วยกัน
गत हप्ता हामीले अब अभयमुख जुन 6 प्रकारको छ त्यस सम्बन्धी हामी कुराकानी गरेका थियौँ। त्यसको अब राम्रो पक्ष नराम्रो पक्ष त्यो सम्बन्धी अब अचानले फेरि कुरा गर्नुहुन्छ कि।
อบายมุขก็คือทางแห่งความเสื่อมของโภคทรัพย์ แล้วก็ทางแห่งความเสื่อมของความสุขในชีวิตประจำวัน
अब अभयमुखको अर्थ चाहिँ अचानले भन्दै हुनुहुन्छ खास गरी अब बुझ्नुपर्ने गृहस्थी जीवनमा अब हामीसँग भएको धन सम्पत्तिको नाश हुनु हो र हाम्रो अब गर्ने कुशल कर्मको नाश हुनु हो।
ถ้าตกเป็นทาสของอบายมุขแล้วก็จะนำความทุกข์มาให้
यदि हामीले अब अभयमुखको अब जुन अब 6 प्रकारको छ त्यसको हामी यदि दास भयो भने हाम्रो जीवनमा अब दुःखहरू आउँछ, अशान्तिहरू आउँछ, जसले गर्दा हाम्रो जीवनको क्षति हुन्छ।
คือทำให้เป็นคนยากจน
अभयमुखमा लागेको व्यक्तिहरूको कारणले अब हामीलाई अब गरिबी पनि निम्त्याउने, मान्छेहरूको अब प्रगति नहुने त्यस्तो अब देखा पर्छ।
ทำให้เป็นผู้ที่ อัตคัดขัดสนด้วยปัจจัยสี่ มีความเป็นอยู่โดยความยากลำบาก
त्यस्तो व्यक्ति जुन अभयमुखमा लागेका हुन्छन् अब त्यस्तो व्यक्तिहरूलाई आफ्नो जीवनमा घाँस बाँस कपासको जुन अब हाम्रो चाहिने जीवनमा जीवन यापन गर्न चाहिने हुन्छ, त्यसमा अब हामीलाई खाँचो पर्छ, त्यसको अब अपूर्ति हुन्छ, हामीलाई अब त्यसको पूर्ति समयमा नहुन सक्छ र त्यसमा अब हामीलाई सङ्कट आउँछ।
ความทุกข์ของคฤหัสถ์ของชาวบ้านก็คือไม่มีทรัพย์ ไม่มีเงินนั่นแหละ แล้วก็ ไม่มีเงินที่จะจับจ่ายใช้สอยปัจจัยสี่ แล้วก็เป็นหนี้ แล้วก็ทำการงานที่ไม่มีโทษ นำความทุกข์ความเดือดร้อนมาให้
अब यहाँ सञ्जीव नाचानले भन्दै हुनुहुन्छ कि अब अभयमुखमा लागेको व्यक्तिहरूले अब धेरै पनि अब सङ्कट पाउने के हो, प्रायः जसो अब गरिबी हो, जसले गर्दा अब जुन व्यक्ति अभयमुखमा लागेको हुन्छ त्यसले आफ्नै जीवनमा अब नराम्रो पक्ष भन्दाखेरि गरिबी अपनाउने, अब कामधाम नगर्ने, अल्छीपन मान्ने, घुमफिर गर्ने, जसले गर्दा भएको सम्पत्तिहरू अब नाश भएर जान्छ, अझै थप सम्पत्ति आर्जन गर्न गाह्रो हुन्छ। त्यसले गर्दा सबैभन्दा ठुलो अब घाँस बाँस कपासलाई त्यसलाई अब गाह्रो पर्छ, आफ्नो जीवनमा जीवनयापन गर्नलाई अति नै गाह्रो पर्छ।
พระพุทธเจ้าผู้ทรงพระมหากรุณาจึงทรงแสดงให้ผู้ที่ครองเรือนหรือชาวบ้านนั้นนี่เว้นจากอบายมุขหก
त्यस कारणले भगवान बुद्धले महाकरुणीको भन्दाखेरि उहाँ धेरै करुणा भएको कारणले मनुष्य जीवनलाई कसरी अब उद्धार गर्ने, के कारणले गर्दा मनुष्य जीवनमा अब खुसी आउँछ, शान्ति आउँछ, गरिबी आउँदैन। त्यस कारणले भगवान बुद्धले गृहस्थी जीवनलाई पालन गर्नुपर्ने 6वटा अभयमुखको नियमहरू दिनुभएको हो, जसले कारणले गर्दा गृहस्थी जीवन पालन गर्यो भने उहाँको जीवनमा त्यस्तो अब दुःख सङ्कटहरू आउँदैन, जुन गर्दाले अभयमुख गर्दाले आउँछ। त्यस कारणले अब हामी चाहिँ अभयमुखबाट पर हुनुपर्छ, हामी ज्ञानी भएको व्यक्तिहरूले, थाहा भएको व्यक्तिहरूले। यो चाहिँ अब नराम्रै पक्ष हो, त्यस कारणले हामी अब राम्रो पक्षहरू लिने।
เพราะความสุขของชาวบ้านหรือของคฤหัสถ์นั้น พระองค์ทรงแสดงไว้4ประการด้วยกันก็คือ 1 มีทรัพย์ 2 มีเงินใช้จ่ายปัจจัย4 นำมาซึ่งความสะดวกสบายในชีวิตประจำวัน 3 ก็ไม่มีหนี้ ไม่ต้องไปกู้ยืมใคร 4 ก็คือไม่ต้องทำการงานที่มีโทษเพื่อให้ได้รายได้มากๆ แล้วก็นำมาใช้จ่าย
त्यस कारणले भगवान बुद्धले अब गृहस्थी जीवनमा जुन व्यक्तिहरू सम्पन्न हुन्छ, सुखी हुन्छ, जसले अब अब अभयमुखको पालन गर्छ त्यसको जीवनमा सुख शान्तिहरू आउँछ। के गर्दै आउँछ? चार प्रकारले, चार प्रकारको कारणले गर्दा आउँछ, जसले गर्दा अभयमुखमा जुन व्यक्ति छैन जससँग अब धन सम्पत्ति हुन्छ, पहिलो त अब त्यस व्यक्तिमा धन सम्पत्ति भयो, धन सम्पत्ति भएपछि त्यसको चाहिने मात्रामा खर्च गर्छ, त्यो भयो। अनि चाहिँ अब उसले अब आर्जन गर्छ, मेहनत मजदुरी गरेर ल्याउँछ, अल्छीपन मान्दैन। त्यस्तो गर्दाखेरि त्यस्तो व्यक्तिहरू सुख शान्ति हुन्छ, राम्रो हुन्छ, मङ्गल हुन्छ।
เพื่อที่จะให้ตัวเองมีความสุข แล้วก็เป็นคนดี เป็นคนที่มี คุณค่ามีประโยชน์ แก่ครอบครัว แก่สามี แก่ภรรยา แก่บิดามารดา แก่บุตรธิดาหลานเหลน แล้วก็คนในสังคมโดยรวม
जुन व्यक्तिहरू अब अभयमुखमा परेको हुँदैन त्यसले अब आफ्नो पूर्तिको साथसाथै आफ्नो परिवारजनहरूको अब आमा बुवा छोराछोरी भयो, हित पडोसी जो जो छ त्यसलाई अब दिनुपर्ने सहयोगहरू अब गर्छन्। त्यसले गर्दा आफूमा अब सुख शान्ति आउँछ, अरू परिवारजनहरूमा पनि सुख शान्ति हुन्छ। जसले गर्दा कुशल मार्गमा हामी डोर्याउँछौँ र हामी आफू पनि हुन्छौँ।
เพื่อที่จะให้เป็นผู้ที่มีทรัพย์สมบัติ มีข้าวของเงินทอง นำมาซึ่งประโยชน์สุขในชีวิตประจำวันของตนเองของครอบครัว พระพุทธเจ้าพระองค์จึงทรงตรัสการประพฤติปฏิบัติเพื่อให้มีทรัพย์หรือมีความสุขนั้นนี่ด้วยความหมั่นความขยันที่เรียกว่าอุทานสัมปทาพร้อมที่จะลุกขึ้นทำงาน
त्यस कारणले गृहस्थी जीवनमा जसलाई अब आफ्नो जीवनमा सुख शान्ति होस्, मङ्गल होस्, धन सम्पत्ति होस्, त्यस्तो व्यक्तिहरूले अब जुन चाहिँ अब अभयमुख छ होक्छ प्रकारको, त्यसमा अब त्यसको पालना गर्ने, त्यसको नियममा हिँड्ने, त्यसले गर्दाले अब उसमा उत्थान सम्पदाहरू जस्तो हुन्छ। जस्तो उत्थान सम्पदा भन्दाखेरि उसमा साहस हुन्छ, वीर्य हुन्छ, जसले गर्दा अल्छीपन नमान्ने, जहिले पनि अब कामको तत्पर हुने, काम गर्ने, मेहनत गर्ने, त्यस्तो हुँदाखेरि त्यस्तो व्यक्तिमा सुख शान्ति आउँछ, धन सम्पत्ति आउँछ, जसले गर्दा जीवनयापन गर्न गाह्रो हुँदैन, जसले गर्दा अरू पनि वृद्धि नै हुन्छ धन सम्पत्तिमा।
อุทานสัมปทาถึงพร้อมด้วยความหมั่นความขยันพร้อมที่จะทำงานโดยเว้นจากอบายมุขในข้อที่พระองค์ทรงแสดงว่าเกียจคร้านทำการงาน
अब यहाँ उत्थान सम्पदा भन्दाखेरि जुन व्यक्तिमा अब साहस हुन्छ, वीर्य हुन्छ, काम गर्ने तत्पर हुन्छ, जतिखेला पनि अल्छी नमान्ने, अब अटेरीपन नल्याउने, जहिले पनि कामको तलास गर्ने, काम गर्ने, त्यस्तो गर्दाखेरि उसको जीवनमा धन सम्पत्तिको खाँचो हुँदैन, चाहिने मात्रामा सम्पत्तिहरू हुन्छ, जसले गर्दा आफ्नो जीवनमा गर्नुपर्ने पूर्तिहरू सजिलै हुन्छ।
การเกียจคร้านทำการงานนั้นก็เป็นอบายมุขเป็นทางเสื่อมแห่งโภคะที่มีอยู่ให้หมดไปแล้วก็โภคะหรือว่าเงินที่ยังไม่มีนั้นนี่ก็จะไม่มีเข้ามาเพราะไม่ได้ทำงานด้วยความเกียจคร้าน
जुन व्यक्ति अब आफ्नो जीवनमा अल्छीपन मान्दैन त्यस्तोमा भोग सम्पदा हुन्छ। भोग सम्पदा भन्दाखेरि उसमा धन सम्पत्तिको पूर्ति हुन्छ, चाहिने मात्रामा हुन्छ, जसले गर्दा त्यस्तो व्यक्तिहरू आफ्नो जीवनमा काम गर्नलाई अल्छी मान्दैन। जुनसुकै बेला होस्, जतिसुकै अब टाइम होस्, समयअनुसार कामको तत्पर हुन्छ, काममा जाने उसको इच्छा सधैँ हुन्छ।
โดยคนเกียจคร้านนั้นก็มักจะอ้างว่าร้อนเหลือเกินก็ไม่ทำงานหนาวเหลือเกินก็ไม่ทำงาน
जुन व्यक्तिमा अल्छीपन हुन्छ, अब उत्थान सम्पदा हुँदैन, त्यस्तो व्यक्तिहरूमा अल्छी आउँछ। अब घाम भएको बेलामा घाम धेरै पर्यो, चिसो बेलामा धेरै चिसो पर्यो, त्यस्तो अब नचाहिने नचाहिने बहानाहरू ल्याएर आउँछ।
และอ้างว่ายังเช้าอยู่หรือเช้าเกินไปก็ไม่ทำงานและสายแล้วก็อ้างว่าสายแล้วก็ไม่ทำงาน
कुनै बेला अब धेरै टाढै छ, अहिले टाइम भएको छैन, काम गर्न जाँदैन, फेरि कुनै बेला अब ढिलो भयो, अब काम गर्ने टाइम निस्किसक्यो, त्यस्तो पनि भनेर ल्याउँछ।
มีความหิวก็บอกว่าหิวเหลือเกินและไม่ทำงานหรือว่ากระหายน้ำก็อ้างว่ากระหายน้ำเหลือเกินและไม่ทำงาน
ना बोला इनका।
तिर्खा लागेको बेलामा तिर्खा लागेछ भन्ने, भोक लागेको बेला अब भोक लागेको छ भने भन्ने, त्यस्तो त्यस्तो अटेरीपनहरू ल्याउने।
भगती वाला ना मैं वाला अच्छा
ค่ะน้องรามค่ะบอกทางเนปาล เสียงจากทางโน้นหรือเปล่าคะ
यो चाहिँ 9811 नम्बर कसको नि भन्थे, को सामने भन्थे को? हेलो, होस्, ओके।
โอเคนะครับ
यो भन्थे माइक बन्द गरिदिनु पर्यो भन्थे। ठिक छ है, यस्तै बन्द गरेर राख्ने, सुन्ने। अब त्यसपछि केही क्वेसनहरू छ, क्वेसन राख्ने। क्वेसन राख्दाखेरि माइक खोल्ने, अब चाहेको बेला, अब कुन बेला अब हामीले कुरा राख्ने कि केही गर्ने भने माइक खोलेर राख्ने, कुरा राख्ने, नत्र भने हामीले बन्द नै गरेर सुन्ने। कवचन।
ก็โดยอ้างว่าหิวเหลือเกินก็ไม่ทำงาน แล้วก็กระหายน้ำเหลือเกินแล้วก็ไม่ทำงาน
कुनै बेला समय समयमा अब भोक लागेछ भनेर ल्याउने, कुनै बेला अब तिर्खा लागेछ भनेर ल्याउने, काम गर्न सक्दैन, यस्तो यस्तो धेरै विभिन्न प्रकारका बहानाहरू भनेर कुराहरू गर्ने।
คนที่มักอ้างอย่างนี้ก็คือเป็นคนที่มีความเกียจคร้าน ก็ตรงกันข้ามกับความหมั่นความขยัน
त्यस कारणले अब जुन व्यक्तिहरूमा यस्तो अल्छीपनहरू देखा पर्छ, जुन व्यक्तिहरू अब काम गर्न तत्पर हुँदैन, त्यस्तो व्यक्तिहरूमा अब जुन अब उत्थान सम्पदा छ त्यस्तोहरू व्यक्तिमा देखा पर्दैन। त्यसको अब विपरीत भयो। जुन व्यक्तिहरू अब मेहनत गर्ने हो त्यो व्यक्ति अब उत्थान सम्पदा हुन्छ, त्यसमा मेहनत गर्ने, काम गर्ने, समयमा उठेर काम गर्ने, त्यस्तो त्यस्तो बहानाहरू नबनाउने। तर अब यस्तो अब त्यसको उल्टो चाहिँ अब जुन हामीले भन्यौँ, कुरा गर्यौँ, त्यसअनुसार गऱ्यो भने अब अल्छीपन ल्यायो भने त्यस्तो व्यक्तिहरूमा उत्थान सम्पदा देखाँदैन।
เพราะถ้าขยันแล้วไม่ทำงานแล้ว เงินที่มีอยู่ก็หมดไปตามลำดับหมดไปเรื่อยๆ และเงินที่ยังไม่มีเพราะไม่ได้ทำงานนั้นก็จะไม่มี ก็จะทำให้ยากจน
त्यस कारणले त्यस्तो व्यक्तिहरू यहाँ दुई रूपमा हेर्न सकिन्छ। जुन व्यक्तिहरूमा अब उत्थान सम्पदा हुन्छ, मेहनत गर्ने हुन्छ, अल्छीपन हुँदैन, त्यस्तो व्यक्तिहरूमा चाहे मात्रामा उसमा जीवनयापन गर्नलाई कष्टहरू हुँदैन, आफूलाई चाहिने मात्रामा धन सम्पत्ति खर्च गर्ने हुन्छ, खुसी हुन्छ, शान्ति हुन्छ, किनभने समयअनुसार काम गरेको हुन्छ। त्यसको ठिक उल्टा अब भन्दाखेरि जुन व्यक्तिहरू अल्छीपनमा हुन्छ, काम गर्दैन, त्यस्तो व्यक्तिहरूमा दुःख हुन्छ, अशान्तिहरू आउँछ। अब आफूमा अब धन सम्पत्ति नभएको कारणले गर्दा जीवनयापन गर्नलाई हामीलाई चाहिने मात्रामा अब धन सम्पत्ति हुँदैन, पैसाहरू हुँदैन, त्यस कारणले हाम्रो जीवनमा दुःख कष्ट आउँछ।
เพราะตามธรรมดาโดยทั่วๆไปแล้ว ในเรื่องของ เช้าก็ดีสายก็ดี อันนี้ก็เป็นเรื่องของธรรมดาอยู่แล้ว
त्यस कारणले अब हाम्रो जीवनमा अब समय भनेको कसैले पर्खदैन, अब समय अनुसार आफ्नो अनुसारमा हिँडिराखेको हुन्छ। अब जुन व्यक्तिहरू मेहनती हुन्छ त्यसले अब समय अनुसार काम गरेको हुन्छ। अब जुन व्यक्तिहरू अब अल्छीपन हुन्छ त्यस्तो व्यक्तिहरू विभिन्न प्रकारको अब अटेरीपन ल्याउने, बहाना बनाउने, यो टाइम भएन, त्यस्तो भएन, त्यस्तोहरू गर्ने हुन्छ। त्यस कारणले अब हामीले समयको दोष दिनु भएन, हामी आफूमा हेर्नुपर्छ, गर्नुपर्छ। जुन सबै अब त्यो सबै भनेको यी जुन अब छ प्रकारको हामीले कुरा गर्यौँ त्यसै सम्बन्धी पर्छ।
ส่วนอากาศนั้นก็มีทั้งอากาศร้อนและก็อากาศหนาว แล้วก็ส่วนความหิวความกระหายนั้นก็เป็นไปตามปกติในชีวิตประจำวันอยู่แล้ว
जुन प्रकारले समय आफ्नो आफै चलिरहेको छ, आफै अनुसार हुन्छ, त्यसै अनुसार अब मान्छेमा भोक र तिर्खाहरू, अब घाम र पानीहरू भनेको समय अनुसार भइराखेको हुन्छ, आफ्नो अनुसारमा सबै भइराखेको हुन्छ। त्यस कारणले हामीले विभिन्न प्रकारको बहानाहरू बनाउने, विभिन्न प्रकारको अब नचाहिने अब त्यस्तो भनेर ल्याउने भनेको अब हाम्रै आफू अब जुन व्यक्तिहरू अभयमुखमा परेका हुन्छन् त्यस्तो व्यक्तिहरूमा अब देखा पर्छ। त्यस कारणले अब हामीले अब जुन व्यक्ति अब समयमा काम गर्ने हुन्छ, समयमा सबै आफ्नो हेरचाह गर्छ, त्यस्तो व्यक्तिहरूमा अभयमुख देखा पर्दैन।
เพราะว่าสิ่งเหล่านี้ก็เป็นธรรมดาเป็นธรรมชาติในชีวิตประจำวันของแต่ละคนที่จะต้องพบจะต้องเจอสิ่งเหล่านี้อยู่ตลอดเวลา
त्यस कारणले मनुष्य जीवनमा अब समय भयो, भोक तिर्खा भयो, घाम पानी भयो, यो भइराख्ने कुराहरू हो। त्यस कारणले अब हामीले अब यस कुरामा अब बहाना बनाउने भएन, किनभने अब मनुष्य जीवनमा अब भोक लाग्न त लाग्छ, तिर्खा भनेको लाग्छ, अपन जीवन अब शरीर चलाउनलाई यो सबै कुराहरूको आवश्यकता पर्छ। त्यस कारणले यो सबै कुराहरूको अब बहानाहरू बनाएर जुन व्यक्तिहरू काम गर्दैन त्यस्तो अल्छी व्यक्तिहरू हुन्छ, त्यस्तो व्यक्तिहरू अब अभयमुखमा परेका व्यक्तिहरू हुन् भनेर हामी चिन्न जान्न सक्छौँ।
อย่างเช่นฤดูกาลในบางท้องถิ่นก็จะมีทั้งฤดูหนาว ฤดูร้อนและก็ฤดูฝน
त्यसै कारणको अब वातावरणको कुरा गर्यो भने अब समयअनुसार अब पानी पर्ने, समयअनुसार घाम पर्ने, अब बर्खावास हुने भनेको वातावरणले आफ्नो अनुसार आफ्नो कार्य गरिराखेको हुन्छ। त्यसै अनुसार हामीले पनि अब हिँड्नुपर्छ।
บางแห่งบางท้องที่ก็อาจจะมีแค่สองฤดูก็คือฤดูฝนฤดูร้อนเป็นต้น
कुनै कुनै ठाउँमा त अब दुईवटा मात्रै ऋतु पनि हुन्छ अरे। बसन्त ऋतु भयो, अब आयो, अब पानी, अब कुनै वर्षावास भयो, कुनै कुनै ऋतुमा घाम हुन्छ, पानी हुन्छ, समय समय अनुसार भनेको यहाँ भन्न के खोजेको भन्यो, वातावरणमा यो हाम्रो संसारमा सबै ठाउँमा फरक फरक भनेको ऋतुहरू हुन्छ, फरक फरक भनेको अब मौसमहरू हुन्छ, जसले गर्दा एक ठाउँमा हामी तुलना गर्दैनौँ। मानिसले जुनसुकै वातावरणमा भए पनि त्यो अनुसार हामी आफूलाई ढाल्नुपर्छ।
นั่นคือฤดูกาลที่มีอยู่ตามปกติตามธรรมชาติ ถ้าเราอ้างในความร้อนไม่ทำงาน และก็หนาวไม่ทำงาน หรือฝนตกก็ไม่ทำงาน ก็เป็นอันว่าทั้งปีทั้งสามฤดูนั้นก็ไม่ต้องทำงานเลย
त्यस कारणले यहाँ चाहिँले अब संक्षिप्तमा के भन्दै हुनुहुन्छ भने अब संसारमा वातावरण भनेको फरक फरक हुन्छ, कहीँ घाम हुन्छ, कहीँ पानी हुन्छ, कहीँ चिसो हुन्छ, कहीँ हिउँ हुन्छ। त्यस कारणले अब हामीले यदि बहानाहरू अटेरीपनहरू बनाइराख्यो भने हामीलाई जीवनयापन गर्न गाह्रो हुन्छ। किन भन्दाखेरि यो सबै त भइराखिने कुराहरू हो, जुन अब वातावरणमा अब यो सबै अब हामी जीवन संसारमा हेर्ने कुरा, अब देखा पर्ने कुराहरू हो, जुन अब हुन्छ नै, प्रकृतिको नियम हो। त्यस कारणले अब हामीले वातावरण अनुसार हामीले आफ्नो कार्यहरू गरिराख्नुपर्छ। अब वातावरणमा यस्तो भयो अब यो गर्दैन, अब वातावरणमा त्यस्तो भयो यो गर्दैन भनेर बहानाहरू बनाउनु भएन, काम भने गर्नु पर्यो।
และในแต่ละวันนั้นบางวันก็มีช่วงร้อน บางวันก็มีช่วงเย็นหรือว่าช่วงหนาว ถ้าอย่างนั้นทั้งวันถ้าอ้างว่าร้อนและหนาวก็ไม่ทำงาน ก็เป็นอันว่าก็ทั้งวันไม่ต้องทำงาน
त्यस कारणले आचार्यले भन्नुहुँदै कुनै कुनै ठाउँमा त धेरै चिसो हुन्छ, दिनभरि चिसो भएर ल्याउँछ, कुन कुन ठाउँमा अब धेरै दिनभरि घाम भएर ल्याउँछ। त्यस कारणले गर्दा अब घाम भएर अब कुनै कुनै ठाउँमा दिनभरि पानी नै पर्छ। त्यस कारणले हामीले अब यस्तो अब हेऱ्यो भने दिनभरि त अब काम हामी त्यस्तै सुतेर बस्ने कि, त्यस कारणले हामीले अब बहानाहरू काम नबनाइकन समयअनुसार हामीले जे गर्नुपर्ने गर्नुपर्छ। हामीलाई त अब आफ्नै जीवन संसारमा हेऱ्यो भने हामीलाई अब भोक लाग्छ, कुन बेला भोक लाग्छ थाहै हुँदैन, अब लाग्ने बेलामा लागिहाल्छ, अब चाहे पानी परोस् चाहे तिर्खा लागोस्। त्यस कारणले हामी पनि समयअनुसार आफ्नो कामहरू गरिराख्नुपर्छ।
แล้วในแต่ละวันนั้นนี่เมื่อพระอาทิตย์ขึ้นตอนเช้าก็มีช่วงเช้า มีช่วงสาย มีช่วงเที่ยง ช่วงบ่าย แล้วก็ช่วงเย็น แล้วก็ช่วงกลางคืน ถ้าจะอ้างว่ายังเช้าอยู่แล้วไม่ทำงาน สายก็ไม่ทำงาน เวลานั้นก็ไม่ทำงาน เวลานี้ก็ไม่ทำงาน ก็เป็นอันว่าไม่ต้องทำงานทั้งวัน
त्यस कारणले अब संसारमा हेऱ्यो भने प्रत्येक ठाउँमा हाम्रो अब टाइमहरू फरक फरक हुन्छ। हाम्रो नेपालमा अर्कै टाइम हुन्छ, थाइल्यान्डमा अर्कै टाइमहरू हुन्छ, कनाडामा अर्कै टाइमहरू हुन्छ, युएसएमा अर्कै टाइमहरू हुन्छ, फरक हुन्छ सबै ठाउँमा। हामी त्यहीँ अब नेपाल र इन्डियाको हेऱ्यो भने त्यहीँ पनि फरक छ टाइमको। त्यस कारणले हामीले अब टाइम अनुसार हामीले हिँड्नु पर्यो। हामीले अब त्यस्तो बहानाहरू नबनाइकन अब गर्नुपर्ने कार्यहरू समयअनुसार गर्नु पर्यो। समयले कसैलाई कुर्दैन, त्यस कारणले अब हामीले पनि कुर्नु भएन, हामीले गर्नुपर्ने कार्यहरू निरन्तर रूपमा गर्नु पर्यो।
ส่วนร่างกายของคนเรานั้นนี่ในแต่ละวันก็มีหิวบ้าง มีกระหายบ้าง ก็เป็นเช่นนี้ ถ้าอ้างว่าหิวแล้วก็ไม่ทำงาน กระหายน้ำก็ไม่ทำงาน ก็เป็นว่าไม่ต้องทำงานทั้งวันเลย
त्यस कारणले मनुष्य आचार्यले भन्ने हुन्छ, मनुष्यको मानिसको अब शरीर पनि समयअनुसार अब भोक लाग्छ, समयअनुसार तिर्खा लाग्छ। त्यस कारणले हामी अब बहानाहरू बनाउने, अटेरी पनि देखाउने, अब तिर्खा लागेछ काम गर्दैन, भोक लागेछ काम गर्दैन, त्यस्तो भन्यो भने जीवनयापन गर्न गाह्रो हुन्छ। हामीले त्यो अब समयमा त्यसको पूर्ति गरेर अगाडि बढ्नुपर्छ।
ถ้าเป็นเช่นนี้ก็เป็นอันว่าอ้างเหตุที่จะไม่ทำงาน ก็คือเกียจคร้านทำการงานนั่นเอง ก็ทำให้ทรัพย์ที่มีอยู่ หรือว่าเงินทองที่มีอยู่ก็หมดไป แล้วก็เงินใหม่ก็ไม่มีเข้ามา ก็ย่อมเป็นความย่อมทำให้เกิดเป็นคนยากจน เป็นคนที่ไม่พึงประสงค์แม้แต่ของตัวเอง แม้แต่ของบิดามารดาและคนในครอบครัวและในสังคม
त्यस कारणले हाम्रो मनुष्य जीवनमा यदि हामीले यस्तो अल्छीपनहरू ल्यायो भने भएको सम्पत्तिहरू पनि नाश हुन्छ, बिस्तारै बिस्तारै नाश हुन्छ। किनभने हामीले काम गरेर जुन गर्नुपर्ने आय आर्जन गर्दैन, त्यस कारणले भएको सम्पत्ति त नाश हुन्छ, हामीले अब थप त गर्दैन। त्यस्तो गर्ने क्रम गर्दै गऱ्यो भने आफूलाई पनि असजिलो हुन्छ, जीवनयापन गर्न पनि गाह्रो हुन्छ। त्यसको साथसाथै समाजले पनि हामीलाई हेला गर्ने, मान सम्मान नदिने, किनभने हामी चाहिँ अब अभयमुखमा परेको व्यक्ति भएको कारणले गर्दा समाजले पनि सुहाउँदैन, नगर्ने कार्यहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले समाजले पनि हेला गरेर ल्याउँछ, छरछिमेकीले पनि हेला गर्छ, आमा बुवाले पनि अब गाली गर्छ, हेप्छ, त्यो विभिन्न प्रकारको नदेख्ने कार्यहरू पनि देखा पर्छ।
ฉะนั้นเมื่อคฤหัสถ์หรือชาวบ้านประสงค์จะมีทรัพย์สมบัติมีเงินเพื่อที่จะจับจ่ายใช้สอยให้สะดวกสบายนั้น พระองค์จึงทรงตรัสให้ถึงพร้อมด้วยการหมั่นด้วยความหมั่นด้วยความขยันและก็ละเว้นจากอบายมุขในข้อที่เกียจคร้านทำการงาน
त्यस कारणले मनुष्य जीवनमा यदि हामीलाई चाहिने मात्रामा धन सम्पत्तिको आर्जन गर्नुपर्ने पर्यो भने हामीलाई अल्छीपन आफ्नो जीवनबाट हटाउनुपर्छ। समयअनुसार काम गर्ने, समयअनुसार हिँड्ने, त्यस्तो गर्यो भने हामीमा धन सम्पत्तिहरू थप हुन्छ, भएको सम्पत्तिहरू पनि जोग्छ। त्यस कारणले मनुष्य जीवनमा हामीले जुन अब छ प्रकारको अब अभयमुख छ, त्यसभन्दा पहिलोमा उत्थाना सम्पदा हामीमा हुनुपर्छ। जुन चाहिँ उत्थाना सम्पदा हामीमा वीर्य हुनुपर्छ, साहसहरू हुनुपर्छ, काम गर्ने तत्पर हुनुपर्छ।
สุขของคฤหัสถ์คือการมีทรัพย์มีสมบัติสามารถที่จะจับจ่ายใช้สอยให้ได้ปัจจัยสี่มาทำให้ได้รับความสุขในปัจจุบันในข้อที่สองนั้นเมื่อหาทรัพย์สมบัติมาได้แล้วคือเงินเพิ่มขึ้นมากขึ้นแล้วก็ให้รู้จักรักษาเรียกว่าอารักขสัมปทาถึงพร้อมด้วยการรักษาทรัพย์นั้น
त्यस कारणले मनुष्यमा अब मानिसमा अब धन सम्पत्ति चाहिने मात्रामा के गर्नुपर्ने भने हामीले अब अभयमुखबाट पर जुन अब पहिलोमा अब हामीले मिहिनेत गर्ने, काम गर्ने, समयमा गरेर आर्जन गर्ने, त्यस्तो गर्यो भने हामीमा धन सम्पत्तिहरू वृद्धि हुन्छ। त्यसको साथसाथै अब अर्को अब के भयो, आरक्षा सम्पदा भन्दाखेरि भएको सम्पत्तिहरूको हामी रक्षा गर्ने। हामीले अब अभयमुखमा परेन भने, अभयमुखमा अब को लत लागेन भने हामीले भएको सम्पत्तिहरू त्यसै सुतै नै रक्षा हुन्छ। हामीले अझै थप सम्पत्तिहरू आर्जन गरिन्छ कामदाम गरेर, मिहिनेत गरेर। त्यस कारणले हामीले त्यस अभयमुखबाट पर हुनुपर्छ। त्यसले गर्दा हाम्रो जीवनमा अब हुनुपर्ने चाहिने मात्रामा धन सम्पत्ति हुन्छ, खानापिना हुन्छ, हामीलाई सुख शान्ति हुन्छ। त्यस कारणले अब चाहिने मात्रामा हामीले खर्च गर्ने पनि गर्नुपर्ने हुन्छ।
การรักษาทรัพย์สมบัติหรือเงินที่หามาได้นั้นที่แน่นอนแล้วก็ไม่ให้เกิดเสื่อมเสียไปนั้นพระพุทธเจ้าพระองค์ทรงตรัสว่าให้งดเว้นจากอบายมุข6ประการ
त्यस कारणले भगवान बुद्धले मनुष्य जीवनलाई अब चाहिने मात्रामा सम्पत्ति चाहिन्छ भने हामीले जुन अब अभयमुखको छ, अब छवटा अब दोषहरू छ, त्यसबाट हामी पर हुनुपर्छ। हामी त्यसको पालना गऱ्यो भने, त्यो बमोजिम हामीले हिँड्यो भने हाम्रो जीवनमा हुनुपर्ने सम्पत्तिहरू हुन्छ। किन भन्दाखेरि हामीले अब त्यसको पालना गरेर हिँडेका छौँ। अब जसले काम गर्छ त्यसले स्वतै अब त्यसको अब हुनुपर्ने फलहरू पाउँछ। अब जुन अब हामीले अब आफ्नो जीवनमा काम गऱ्यो भने अब पैसा आउँछ, धन सम्पत्ति आउँछ। त्यस कारणले हामीले अब गर्नुपर्ने अब जुन अब छवटा अभयमुखमा त्यसबाट हामी पर हुनुपर्छ। पौडेलजीले, पौडेलजी माइक बन्द गरिदिनु
हजुर।
ครับ คือถ้า
बन्द भयो।
भएन अहिले।
ว่าลามโอเคไหม
चाहिँ पौडेल पित माई है नोइ।
ครับครับเขาปิดยังน่าจะโอเคแล้วเนาะ ก็คือทรงให้งดเว้นจากอบายมุข6ประการได้แก่เว้นจากการดื่มน้ำเมาเว้นจากการเที่ยวกลางคืนเว้นจากการเที่ยวดูการเล่น
ครับ त्यस कारणले जुन अभयमुखमा छ अब हामीले अब राति घुमघाम गर्नु परेन, हामीले अब तासजुवाहरू खेल्नु परेन। अब जुनमा अल्छीपनहरू आउँछ त्यस्तोहरू विभिन्न प्रकारको जुन अब दोषहरू छ अभयमा त्यस्ताहरू कार्यमा हामी लाग्नु परेन।
งดเว้นจากการเล่นการพนันงดเว้นจากการคบคนชั่วเป็นมิตรแล้วก็งดเว้นจากการเกียจคร้านทำการงาน
त्यस कारणले अब हामीले जुन अब मुखमा छवटा छ त्यसबाट हामी वञ्चित हुनु पर्यो। अब हामीले अल्छीपनहरू आउनु परेन, हामी काम गर्नु पर्यो, हामी राति घुमघाम गर्नु परेन, जुवा तासहरू खेल्नु परेन। जुन अब 6 प्रकारको छ, एक एक गरी हामीले त्यसको पालनाहरू गर्नु पर्यो।
เพราะว่าถ้าหากเป็นทาสของอบายมุขหรือติดในอบายมุขแล้ว เงินที่มีอยู่ก็จะหมดไปหมดไป แม้จะนำไปฝากไว้ในธนาคารก็ต้องไปเบิกออกมาเพื่อใช้จ่ายให้เป็นไปตามอบายมุขที่เราติดและเราเป็นทาสนั้น
त्यस कारणले यदि हामी अभयमुखको अब पर्यो भने, हामी अभयमुखको दास बन्यो भने हामीलाई अब भएको सम्पत्तिहरू पनि अब खर्च हुन्छ। अब त्यसको अब सम्पत्तिहरू अब जाने, अब विकारहरू नचाहिने नचाहिने कार्यमा लगाउने। त्यस कारणले अब हामीमा त्यस्तो भएन भने हामीमा धन सम्पत्तिहरू थप हुन्छ, हामी गर्ने पर्ने कार्यहरू गर्नुपर्ने हुन्छ।
ฉะนั้นในการรักษาทรัพย์สมบัตินั้น พระพุทธเจ้าจึงทรงให้งดเว้นจากอบายมุขตามที่กล่าวมาแล้ว
त्यस कारणले गृहस्थी जीवनको लागि भगवान बुद्धले शिक्षा दिनुभएको हो। जस कारणले गर्दा मनुष्य जीवनले यदि यो बमोजिम पालना गर्यो भने, हिँड्यो भने उसको जीवनमा सुख शान्ति आउँछ, धन सम्पत्तिको खाँचो हुँदैन।
ในข้อที่3ก็คืออารักขสัมปทา ในข้อที่3ก็คือกัลยาณมิตรตา คือคบคนดีเป็นมิตรงดเว้นจากการคบมิตรที่ไม่ดี
अब अर्को चाहिँ अब आचार्यले अब कल्याण मित्रको कुरा गर्दै हुनुहुन्छ। जुन भन्दाखेरि हाम्रो जीवनमा सबैको मान्छेको जीवनमा साथीभाइहरू हुन्छ, मित्रहरू हुन्छ, कुन प्रकारको मित्रहरू हुन्छ त्यो सम्बन्धी अब कुरा गर्नुहुन्छ।
ในข้อที่4ของการที่จะมีทรัพย์มีสมบัตินั้นก็คือให้ใช้จ่ายให้พอเหมาะเรียกว่าสมชีวิตา
अब अर्को चाहिँ अब 6वटा गुणहरू हुन्छ, अब 4वटा हुन्छ, जसमध्ये अब समाजीविता हुन्छ भन्दाखेरि, समाजीविता भन्दाखेरि जीवनमा यापन गर्नलाई चाहिने मात्रामा धन सम्पत्तिहरू कुन प्रकारले खर्च गर्ने, कुन प्रकारले विभाजन गर्ने, त्यस सम्बन्धी हो।
โดยให้แบ่งทรัพย์ที่หามาได้นั้นออกเป็น4ส่วน 1ส่วนใช้จ่ายในปัจจุบัน
अब त्यसमा चाहिँ अब हामीले 4 प्रकारमा धन सम्पत्तिहरू विभाजन गर्ने। एक प्रकारले अब पहिलो प्रकारको हामी चाहिँ आफ्नो जीवनमा खर्च गर्ने, अब हामीले धन सम्पत्ति आर्जन गरेको त्यसको 4 भाग विभाजन गर्ने, एक भाग चाहिँ हामीले युज गर्ने।
อีก1ส่วนกันไว้ใช้จ่ายในคราวจำเป็น และอีก2ส่วนให้เก็บสะสมไว้หรือนำไปลงทุน
अर्को भाग चाहिँ अब जीवनमा खर्च गर्ने, अर्को भाग चाहिँ राख्ने, अर्को भाग चाहिँ हामीले जीवनमा गर्नुपर्ने लगानीहरू के के गर्नुपर्ने हुन्छ त्यसमा लगाउने।
สำหรับอบายมุขที่ควรงดเว้น6ประการด้วยกันตามที่กล่าวมาแล้วก็คือในข้อที่1ให้เว้นจากการดื่มน้ำเมา
अब जुन हामीले अभयमुखमा कुरा गरे 6 प्रकारको, सबभन्दा पहिला अब त्यसमा के पर्छ, हामीले कुनबाट वञ्चित हुनुपर्छ, आफूलाई टाढा राख्नुपर्छ भन्दाखेरि हामीले अब सेवन जाँड रक्सीको सेवन भन्दा गर्नुभन्दा पर हुनुपर्छ, हामी गर्नु हुँदैन।
เพราะว่าการดื่มน้ำเมานั้นนี่ก็จะมีโทษอยู่6ประการด้วยกัน
किन भन्दाखेरि अचानकले भन्दै हुनुहुन्छ अब हामीले जाँड रक्सीको सेवन गर्यो भने त्यसको अब पनि अब आफ्नै बेफाइदाहरू हुन्छ। त्यसको भन्दाखेरि अब 6 प्रकारको त्यसमा पनि दोषहरू देखिन्छ।
ประการที่1ก็คือทำให้เสียทรัพย์หรือว่าทำให้เสียเงิน
सबभन्दा पहिलो भन्दाखेरि अब स्वतै नै हेरिन्छ कि अब हामीसँग भएको सम्पत्तिहरू नाश हुन्छ।
ประการที่2ก็คือก่อทะเลาะวิวาท
दोस्रोमा भन्दाखेरि अब झैँ झगडाहरू पर्यो, झैँ झगडा हुन्छ।
ประการที่3ก็คือทำให้เกิดโรค
तेस्रोमा अब के पर्यो भन्दाखेरि मानिसमा जुन व्यक्तिहरू त्यस्तोमा लतमा लागेको हुन्छ, त्यस्तो व्यक्तिहरूमा रोगहरूको लक्षणहरू देखा पर्छ।
ประการที่4ก็จะทำให้ถูกติเตียน
चौथोमा अब मानिसमा त्यस्तो व्यक्तिमा निन्दा अब नचाहिने नचाहिने कुराहरू मान्छेहरू निन्दाहरू गर्छ, हेला गर्छ, त्यो पनि देखा पर्यो।
ประการที่5ก็เป็นคนที่ไม่รู้จักอาย
अब पाँचौँमा के पर्यो भन्दाखेरि अचानकले अब भनिराख्छ अब मानिसमा त्यस्तो व्यक्तिहरूमा निर्लज्ज लज्जापनहरू देखा पर्छ, लाज हुँदैन, आफूलाई अब जे पनि गर्यो भने त्यस्तो समाजलाई राम्रो गरे पनि राम्रो त गर्दै गर्दैन, नराम्रो गरे पनि अब त्यसमा लाजहरू हुँदैन।
ประการที่6ก็คือทำลายห รือว่าบั่นทอนกำลังของปัญญา
अब चौथोमा के पर्यो भन्दाखेरि अब मानिसमा त्यस्तो व्यक्तिहरूमा प्रज्ञावान हुँदैन, आफ्नो चाहिँ अब आफै आफ्नो माइन्डको अब आफ्नो दिमागहरूको क्षति पुर्याउँछ, हानि नोक्सानी पुर्याउँछ। जसले गर्दा मदिराहरू सेवन गर्यो भने उसको स्वतः नै माइन्डहरू अब एकात्मिक हुँदैन, नराम्रो हुन्छ नै, नराम्रो नै हुन्छ।
สำหรับน้ำเมาก็คือสุราท่านแบ่งออกเป็น5ชนิดด้วยกัน
त्यस कारणले अब रक्सीहरू भन्दाखेरि त्यसमा पनि अब 6 प्रकारको विभाजन गरिएको छ।
สุราที่ทำด้วยขนม
पहिलो रक्सी अब 6 प्रकारको रक्सी भन्दाखेरि पहिलोमा के पर्यो भन्दाखेरि जुन अब रक्सीहरू अब खाद्य पदार्थबाट बनाएको, जस्तै बिस्कुटहरूबाट खानेकुराहरू बिस्कुटहरू बनाएको हो।
สุราที่ทำด้วยแป้ง
दोस्रोमा अब जुन अब रक्सी अब भन्दाखेरि अब के मानिसहरू युज गर्ने अब पिठोहरू हुन्छ त्यस्तोबाट बनाएको।
สุราที่ทำจากข้าวสุก
तेस्रोमा भन्दाखेरि भात अब पाकिसकेको भातबाट बनाउने रक्सीहरू पर्यो।
สุราที่ประกอบด้วยเชื้อ
अर्को रक्सी चाहिँ अब केबाट अब भन्दाखेरि रक्सी बनाउनलाई अब अलिकति पनि अब गुड क्वालिटी, राम्रो क्वालिटीको रक्सीहरू मिसाउँछ, त्यस्तो अब त्यो पनि पर्यो।
สุราที่ใส่สาเหล้า
अर्कोमा अब पर्यो के भन्दाखेरि जुनमा अब बनाएर त्यसमा अब परिमाणहरू बढाउने, अझै पकाउने पर्यो।
คำว่าสุราก็หมายความว่านำสิ่งเหล่านั้นเนี่ยมากลั่นเพื่อให้เกิดเป็นน้ำเมา
रक्सी भन्दाखेरि अब हाम्रो गाउँघरमा पनि अब चुहाउने गर्छ, भट्टीहरू हुन्छ, जुन प्रकारले अब तताएर त्यसलाई अब बाफहरूकोबाट निस्काएर त्यस प्रकारले बनाइन्छ।
น้ำเมาประเภทที่2เรียกว่าเมรัยมีอยู่5ชนิดด้วยกันที่เกิดขึ้นจากน้ำที่เขาใช้ดองแต่ไม่ได้กลั่นแต่ทำให้เกิดความเมา
अर्को चाहिँ अब अर्कोमा के पर्यो भन्दाखेरि जुन दोस्रो प्रकारको भन्दाखेरि जुन अब रक्सीहरू कुहाएर बनाउँछ त्यस्तो अब त्यस्तोमा पनि 5 प्रकारको छ।
คืออาจจะดองหรือว่าหมักด้วยดอกไม้ก็ได้หรือด้วยผลไม้ก็ได้หรือด้วยน้ำหวานหรือด้วยน้ำอ้อยหรือของดองอื่นๆที่ประกอบด้วยเชื้อ
अब जुन रक्सीहरू सडाएर बनाउँछ त्यो विभिन्न प्रकारको हुन्छ, जस्तै अब फालहरूबाट बनाउँछ, फुलहरूबाट बनाउँछ, कहीँ कहीँ अब विभिन्न प्रकारको खाद्य पदार्थहरू कुहाएर बनाउँछ।
น้ำเมาประเภทนี้เป็นน้ำเมาที่ไม่ได้กลั่น
यी जुन अब कुहाएर बनाउने त्यस्तो रक्सीहरू हुन्छ त्यो चाहिँ अब भनेको बाफबाट त्यस्तो तयार हुँदैन, त्यसलाई सडाएर बनाउने हुन्छ एक प्रकारको।
คำว่าสิ่งที่ทำให้เมาภาษาบาลีท่านก็เรียกว่ามัจฉะได้แก่สุราและเมรัย
अर्को मच्छा भन्दाखेरि अचानक यहाँ पाली भाषा हो। मच्छा भन्दाखेरि जुन प्रकार जुन हामी सेवन गर्दा रक्सीहरू सेवन गर्दाखेरि जसले गर्दा हामी अब नसाहरू लाग्छ, मातिन्छ, त्यस्तोमा पर्यो।
แม้ยาเสพติดทุกชนิดก็จัดเข้าในส่วนของสิ่งที่ทำให้เมา
त्यस कारणले अब जुन अब हाम्रो गाउँघरमा देखा पर्छ, सहरहरूमा देखा पर्छ, जुन व्यक्तिहरू अब ड्रग्सहरू लिने, अफिनहरू लिने, गाँजाहरू लिने, यी प्रकारहरू सबै अब नसालु पदार्थमा नै पर्छ।
สิ่งเหล่านี้เมื่อเสพเข้าไปแล้วก็จะทำให้เกิดโทษทั้งในปัจจุบันและโทษในอนาคต
त्यस कारणले अब हामीले अब कसै जुनसुकै व्यक्तिले यसको सेवन गर्यो भने वर्तमानमा पनि त्यसका दोषहरू देखा पर्छ र भविष्यमा गएर पनि त्यसका दोषहरू अब देखा पर्छ।
โทษก็คือความเสื่อมที่จะได้รับในปัจจุบันนั้นมี6ประการตามที่ได้กล่าวมาแล้ว
त्यस कारणले अब यो दोषहरूको पनि अब 5 प्रकारको हुन्छ, जुन हामीले अब कुरा गरेर आएका छौँ। त्यस कारणले विभिन्न प्रकारको दोषहरू देखा पर्छ।
คือทำให้เสียเงินก่อทะเลาะวิวาททำให้เกิดโรค
जुन हामी भर्खरै कुरा गरेर आएका छौँ, जस्तै अब धन सम्पत्तिको नाश हुन्छ, हामीलाई अब झैझगडाहरू हेर्नुपर्छ, गर्नुपर्छ त्यस्तो सेवन गरेको व्यक्तिमा।
ถูกติเตียนไม่รู้จักอายแล้วก็ทำลายกำลังปัญญา
त्यस्तो व्यक्तिहरूमा निन्दाहरू, समाजले निन्दा गर्छ, आफूमा अब लज्जा पनि हुँदैन र अरू अरू व्यक्तिहरूले पनि हेला गरेर ल्याउँछ।
โทษประการที่1ก็คือทำให้เกิดความเสื่อมของโภคะห รือว่าทำให้เสียเงินโดยตรง
सबभन्दा पहिलो त अब के पर्यो भन्दाखेरि त्यस्तो व्यक्तिहरू जाँड रक्सी सेवन गरेको व्यक्तिहरूमा सबभन्दा पहिलो दोष के भयो भन्दाखेरि अब नराम्रो कार्य के हो भन्दा आफ्नो धन सम्पत्तिको क्षति हो, क्षति गर्छ।
เพราะว่าจะต้องใช้เงินไปซื้อของมึนเมาเหล่านั้นมาเสพโดยเราซื้อบ้างเพื่อนซื้อบ้าง
त्यस कारणले अब किन दोष हो भन्दाखेरि भएको सम्पत्ति अब कसैले त अब फेरि फेरि त्यसै दिँदैन, कहिले अब साथीभाइले फ्रीमा ल्यायो भने पछि उसैलाई पनि खुवाउनुपर्छ। त्यस कारणले यी सबै वस्तुहरू हामीले अब किनबेच गरिन्छ, त्यस कारणले हाम्रो धन सम्पत्तिहरू नाश हुन्छ।
แม้จะหมักเองหรือว่ากลั่นเองก็คือทำสุราและเมรัยนั่นเองก็ตาม
त्यस्तो व्यक्तिहरू जसले आफै अब बनाउँछ, रक्सीहरू आफै बनाउने गर्छ, त्यस्तो व्यक्तिहरूमा पनि अब यी दोषहरू देखा पर्छ।
ก็จะทำให้เสียเงินเหมือนกันฮัลโหลลาว่าไงฮัล โหล ไม่ได้ยินเหรอได้ยินไหมฮัลโหลฮัลโหลฮัลโหลรามได้ยินไหม โอเคเพราะว่าแม้จะหมักเองหรือทำเองก็จะเป็นเหตุทำให้เสียเงินเหมือนกัน
เสียงไม่ได้ยิน ครับอาจารย์ ได้ยินแล้วครับอาจารย์ व्यक्तिले यदि आफै रक्सी बनाउँछ भन्दा भन्यो भने पनि आफैले किनेर नल्याए पनि आफै बनाए पनि जुन वस्तुहरू हामी अब रक्सी बनाउनलाई युज गरिन्छ त्यो व्यक्ति अब किनेर नै ल्याउनुपर्छ। त्यस कारणले त्यसमा पनि अब धन सम्पत्ति नै खर्च छ।
เพราะว่าในขณะที่ดื่มก็ไม่ทำงานหรือทำงานด้วยดื่มด้วยก็จะทำให้เสียงาน
जुन व्यक्तिहरू अब रक्सी बनाउँछ त्यसले पनि आफै पनि खान्छ, अरूलाई पनि खुवाउँछ। ल अब कहिलेकाहीँ अब खाने मात्रै गर्छ, नबनाउने पनि गर्छ। त्यस कारणले गर्दा अब यो यी विभिन्न प्रकारका दोषहरू हुन्।
คือทำให้การงานนั้นเสียหายทั้งของตนเองและงานของบุคคลอื่น
त्यस्तो व्यक्तिहरूमा के दोषहरू देखा पर्छ भन्दाखेरि अब कामहरू नगर्ने, आफू चाहिँ काम नगर्ने, अरूलाई पनि अब कामबाट गर्न नदिने, वञ्चित गर्ने, किनभने आफू पनि रक्सी खाने अरूलाई पनि खुवाउने, त्यस्तो विभिन्न प्रकारका अब नचाहिने नचाहिने अब कुराहरू देखा पर्छ।
งานของบุคคลอื่นก็คืองานที่เราเป็นเจ้าหน้าที่ก็ดีเป็นพนักงานก็ดีไม่ว่าจะเป็นงานราชการหรือว่าเป็นงานบริษัทเอกชนก็ดี
कामहरू भन्दाखेरि त्यस्तो व्यक्तिहरू जुनसुकै ठाउँमा काम गरे, अब चाहे अब कम्पनीमा काम गरोस्, चाहे अब फ्याक्ट्रीमा गरोस्, चाहे अब घरमै गरोस्, त्यस्तो व्यक्तिहरू अब काम अब विभिन्न प्रकारको काम गरेकै हुन्छन्, तर पनि अब काममा निरन्तरता देख्दैन।
ไม่มีงานที่ไหนหรือว่าเจ้าของงานที่ไหนต้องการคนที่ดื่มเหล้าในขณะที่ทำงาน
त्यस कारणले जुनसुकै काम गरे पनि अब साहु महाजनले भए पनि अब जुन व्यक्तिले अब कामको रेखदेख गरे पनि गरेको छ भने रक्सी खाएको व्यक्तिले काम गर्ने क्रममा नै खाइराखेको भने त्यस्तो व्यक्तिहरूलाई सुहाउँदैन, नराम्रो नै हुन्छ। त्यस कारणले कुनै पनि व्यक्तिले त्यस्तो अब प्रशंसा गर्दैन, निन्दा नै गर्छ।
เมื่อเป็นเช่นนั้นก็อาจจะถูกไล่ออกจากงานหรือเลิกจ้าง
त्यस्तो कार्यहरू गर्दा निरन्तर गर्यो भने अब काम गर्ने बेलामा रक्सी खाने, नचाहिने नचाहिने गर्ने, त्यस्तो गरेर ल्यायो भने पछि चाहिँ अब कामबाट पनि अब उसले निकाल्छ, काम गर्न दिँदैन, कामबाट वञ्चित हुन्छ।
साइलेन्ट भएर। आवाज।
पुनम, हेलो पुनम, खोइ रोहन सोहन पो आएको छैन आज।
दिदी गए।
पुनम कोही छैन। ครับอาจารย์ไปแล้ว
โอเคแม้งานของตนเองก็ตามเพราะว่าเมาแล้วก็ทำงานไม่ได้เงินใหม่ที่จะเข้ามาก็ไม่มีเงินเก่าก็ต้องหมดไปเรื่อยๆ
यहाँ आचार्यले के भन्दै हुनुहुन्छ भन्दा अब अर्को काममा त यहाँ आचार्यले के भन्दै हुनुहुन्छ भन्दाखेरि आफ्नो काम गर्नु भए पनि, आफ्नो काम भए पनि त्यस्तो कार्य गर्यो भने, रक्सीका खाने गर्यो भने काममा निरन्तरता देख्दैन। अब काममा विभिन्न प्रकारका दोषहरू देखा पर्छ।
อันนี้การดื่มน้ำเมานั้นเนี่ยก็เป็นเหตุทำให้เสียทรัพย์หรือว่าเสียเงินอย่างนี้
त्यस कारणले अब रक्सी सेवन गर्दाखेरि जुन प्रकारले हामी कुरा गरेर ल्यायो त्यस्तो विभिन्न प्रकारको अब हाम्रो काममा नराम्रोपनहरू देखा पर्छ। अब काममा असफलता देखा पर्छ।
โทษของการดื่มน้ำเมาในข้อที่สองก็คือก่อทะเลาะวิวาท
अब अर्को अब के दोष आचार्यले भनिदिनु अब हाम्रोमा झै झगडाहरूको अब देखा पर्छ, त्यस्तो व्यक्तिहरूमा झै झगडा हुने अब देखा पर्छ।
เพราะว่าผู้ที่ดื่มเหล้าแล้วก็ทำให้ขาดสติเป็นผู้ที่มีความประมาท
किन देखा पर्छ झगडा भन्दाखेरि जुन व्यक्तिले अब रक्सीहरूको सेवन गर्यो भने उसको अब त्यसको लत लाग्यो भने, नसा लाग्यो भने अब आफ्नो गलत सहीको कुराहरू छुट्याउन गाह्रो हुन्छ। त्यस कारणले त्यस्तो त्यति बेला अब केले के निर्णय गर्यो, के गर्यो, त्यो आफैलाई थाहा हुँदैन। त्यस्तो कारण गर्दाखेरि अरूलाई पनि आपत्ति हुन्छ। त्यस कारणले अब झगडाहरू देखा पर्छ।
ก็เป็นเหตุทำให้ก่อทะเลาะวิวาทบาดหมางกันด้วยวาจาด้วย ด้วยทางกายด้วย
त्यस कारणले अब त्यस्तो व्यक्तिहरूमा अब झगडा भयो भने अब विभिन्न प्रकारले अब मुखले गाली गर्ने, शरीर हातपात चलाउने, अब धेरै प्रकारको देखा पर्छ, विकृतिहरू देखा पर्छ।
คือพูดไม่รู้จักผิดชอบชั่วดี แล้วก็เกิดการทะเลาะวิวาทขัดแย้งกันขึ้น
त्यस्तो व्यक्ति अब नसामा लाग्यो भने के अब गलत हो के सही हो त्यो छुट्याउन नसकेको कारणले गर्दा यी प्रकारका विभिन्न प्रकारको विकृतिहरू देखा पर्छ।
จากนั้นก็จะลุกลามไปเป็นการทะเลาะด้วยกาย ก็คือทำร้ายร่างกายซึ่งกันและกัน แล้วก็ประหัตประหารซึ่งกันและกัน
यहाँ चाहिँ अब पहिलो त अब त्यस्तो व्यक्तिहरूमा सती हुँदैन, सती नभएको कारणले गर्दा त्यस्तो व्यक्तिहरू झै झगडा गर्ने, मुख चलाउने, मुख चलाएपछि अब हात पातमा उतर्ने, त्यस्तो गर्दाखेरि अब कहिले अब उसलाई चोटपटक लाग्छ, कसैले अर्कोलाई चोटपटक लाग्छ, विभिन्न प्रकारको विकृतिहरू देखा पर्छ।
เพื่อนก็อาจจะทำร้ายเพื่อน ลูกก็อาจจะทำลายบิดามารดา หรือว่าทำลายญาติมิตรที่คุ้นเคยกัน
त्यस कारणले त्यस्तो व्यक्तिहरू अब जुन अब नसामा परेको व्यक्तिहरू, अब लतमा परेका व्यक्तिहरू आफूलाई त हानि नोक्सानी पुर्याउँछ। झगडा गर्ने क्रममा अब गएर अब छोराछोरीलाई पिट्ने, आमा बुवालाई गाली गर्ने, साथीभाइलाई गाली गलौज गर्ने विभिन्न प्रकारका झगडाहरू देखा पर्छ।
สามีก็อาจจะทำร้ายหรือว่าทุบตีลูกหรือเมีย หรือว่าทุบตีผู้มีพระคุณ หรือญาติที่ใกล้ชิดได้
त्यस कारणले त्यस्तो व्यक्तिहरू अब आफ्नै घरमा भए पनि आफ्नै स्वास्नीले पनि चिन्दैन। त्यस्तो अब नसाको लतमा त्यसलाई गाली गर्ने, पिट्ने, आमा बुवालाई गाली गर्ने, पिट्ने, जुन व्यक्तिहरू अब आउँछ झगडा अब नहोस् त्यस्तो अब राम्रो व्यक्तिहरू आए पनि त्यति बेला त्यो व्यक्तिहरूलाई पनि गालीहरू गर्ने, नचाहिने नचाहिने कुराहरू भनेर ल्याउने विभिन्न प्रकारका विकृतिहरू देखा पर्छ।
โทษของการดื่มน้ำเมาในข้อที่3ก็คือทำให้เกิดโรค
अब अर्को तेस्रो चाहिँ अब रक्सी सेवन गर्दाखेरि के के विकृतिहरू देखा पर्छ, त्यो तेस्रोमा अब रोगमा अब के के रोगहरू देखा पर्छ त्यो सम्बन्धी आचार्यले कुरा गर्नुहुन्छ।
ทำให้สุขภาพเสื่อม แล้วก็ทำให้เกิดโรคหลายๆประการด้วยกัน
पहिलोमा आचार्यले भन्दै हुन्छ अब त्यस्तो व्यक्ति जुन व्यक्ति अब नसाहरू सेवन गर्ने गर्यो भने पहिलो त उसको आफ्नै शरीरलाई नै हानि नोक्सानी पुर्याउँछ। र शरीरले अब हानि नोक्सानी पुर्यायो भने शरीरले विभिन्न प्रकारको रोगहरू निम्त्याउँछ, जसले गर्दा विभिन्न प्रकारको रोगहरूबाट ग्रसित हुन्छ त्यस्तो व्यक्ति।
ฤทธิ์ของสุรานั้นเมื่อดื่มไปมากๆแล้วก็จะเผากระเพาะลำไส้
जुन व्यक्तिहरू रक्सी सेवन धेरै मात्रामा गर्यो भने त्यस्तो व्यक्तिहरूमा अब किडनीहरू भयो, आन्द्राहरू भयो, खराब भएर आउँछ। त्यसको न अब पछि गएर त सर्नेहरू नराम्रो कुराहरू देखा पर्छ।
เมื่อดื่มเข้าไปมากๆแล้วก็จะทำลายระบบสมองระบบประสาท ทำให้ระบบเหล่านั้นทำงานผิดปกติ
त्यसैको क्रममा यदि अब अझै धेरै सेवन गर्यो भने अब दिमागहरू हो, दिमागमा अब ह्याङ हुने, अब सती जुन अब हुन्छ सती अब नहुने, अब जुन अब सम्झने शक्तिहरू हुन्छ, जुन अब त्यसलाई अब स्मरण शक्तिहरू हुन्छ, त्यसको पनि बिस्तारै अब नाश भएर जान्छ।
ก็จะทำให้เสื่อมประสิทธิภาพลงเรื่อยๆตามลำดับ แม้ความจำก็เลอะเลือน
त्यस्तो व्यक्तिहरू यदि निरन्तर गऱ्यो भने अब दिमागहरू अब समयमा जुन अब हामीलाई अब सम्झिने कुराहरू हुन्छ सम्झिन सक्दैन, जुन चाहिँ अब चाहिने कुराहरू हुन्न त्यस्तो गर्न सक्दैन। आफूमा जुन स्मरण शक्ति हुन्छ बिस्तारै बिस्तारै कम भएर आउँछ। अब कुनै बेला के कुरा भएको थियो त्यो पनि थाहा हुँदैन। लतको बेलामा, लत लागेको बेलामा त्यस्तो व्यक्तिहरू के कुरा गर्यो भोलिपल्ट सोध्यो भने त्यो पनि थाहा हुँदैन। त्यस्तै क्रममा पछि पछि त अब रक्सी न सेवन गरे पनि त्यसको अब स्मरण शक्तिहरू कम भएर जान्छ।
หรือทำให้ เป็นโรคพิษสุราเรื้อรัง
अर्को त्यस्तो भन्दाखेरि त्यस्तो अब अर्को रोगहरू पनि निम्ति आउँछ, जसले गर्दा अब आफ्नो दिमागमा सधैँ रक्सी खाने, सधैँ रक्सी नै चाहिन्छ, त्यस्तो प्रकारको इच्छाहरू, आकाङ्क्षाहरू, विकृतिहरू देखा परिराखेको हुन्छ।
หรือทำให้เกิดโรคจิตมีประการต่างๆได้
अर्को भन्दाखेरि के विकृति देखा पर्छ त्यस्तो व्यक्तिहरूमा विभिन्न प्रकारको नचाहिने कुराहरू देखा पर्ने, नचाहिने कुराहरूको अब विकसित अब विकारहरू जाग्ने, जस कारणले गर्दा त्यस्तो व्यक्तिहरू नचाहिने नचाहिने गलत कामहरू गर्ने, गलत सङ्गतमा जाने, चोरी गर्ने, अब अरूलाई अब आइमाईहरूलाई छेड्ने खाने, त्यस्तो त्यस्तो विकृतिहरू पनि देखा पर्छ।
หรือว่าเป็นผู้ที่มีพฤติกรรมก้าวร้าวรุนแรงและหงุดหงิดทะเลาะวิวาท
अर्को के आचार्यले भन्दै हुनुहुन्छ कि त्यस्तै गर्यो भने त्यस्तो व्यक्तिहरू अब अरूलाई दुःख कष्टहरू दिने, अरूलाई धम्काउने, अरूलाई अब रक्सी खाएको क्षणमा अब कुनै कुनै व्यक्तिहरू देखा पर्छ गाउँघरमा, रक्सी पहिला पहिला त अब रक्सी नखाएको बेला केही बोल्दैन, अब खाइसकेपछि त यतिको जाँगर आउँछ, यतिको अब उसमा घमण्ड आउँछ, अरूलाई नै गाली गरेर हिँड्छ, अब ऊ नै शेर हो। त्यस्तो त्यस्तो विभिन्न प्रकारको हामी अब विकृतिहरू देखा पर्छ हाम्रो समाजमा।
หรือเป็นโรคซึมเศร้าโรควิตกกังวล
अर्को केही विकृतिहरू देखा पर्छ त्यस्तो गर्यो भने उसमा अब आफूलाई अब डर महसुस गर्ने, अब आफूलाई अब बाहिर कुरा गर्नु पर्यो भने गर्न नसक्ने, विभिन्न प्रकारको अक्षमताहरू देखा पर्छ।
มีความรู้สึกช้าลงแล้วก็มือสั่นหรือไม่ก็เป็นแผลในกระเพาะอาหารเป็นแผลในกระเพาะอาหารเป็นแผลในลำไส้
अर्को के अवगुण देखा पर्छ भन्दाखेरि अब हात खुट्टाहरू हल्लिने, समयअनुसार अब हिँडडुल गर्न नसक्ने, भनेको आफ्नै अब इन्द्रियहरूमा आफ्नै अब शरीरको अब उसको अब भनेको साहस हुँदैन, बल हुँदैन, इन्द्रियहरू अब कब्जा हुँदैन, जुन अब हुनुपर्ने हो गर्नुपर्ने हो त्यो कार्यहरू गर्न सक्दैन, असमर्थ हुन्छ।
ทำให้มือสั่นปวดปลายนิ้วแล้วก็ปวดนิ้วเท้า
त्यस्तो व्यक्तिहरूमा अब आचार्यले भनेअनुसार अब हाम्रो औँलाहरूमा, खुट्टाको औँलाहरूमा, हातको औँलाहरूमा धेरै अब दुखहरू हुन्छ, कष्टहरू हुन्छ, दुखेर ल्याउँछ।
ตับก็ถูกทำลายกล้ามเนื้อหัวใจก็อ่อนแอ
त्यस्तो व्यक्तिहरूमा अब किडनीहरू कमजोर भएर जान्छ, हार्टहरू पनि अब त्यस्तो व्यक्तिको कमजोर हुन जान्छ।
ทำให้เกิดโรคตับอักเสบ
त्यस्तो व्यक्तिहरूमा अब
ถ้าเป็นผู้หญิง
नराम्रो राम्रो कुराहरू अब जुन अब भित्र आन्द्राहरू हुन्छ त्यस्तोमा अब फुल्ने, सड्ने विभिन्न प्रकारको भनेको अब डाक्टरले त्यस्तो गयो भने, चेकअप गराउन गयो भने डाक्टरले भनेर ल्याउँछ यो किडनी अब फेल भयो, यस्तो भयो, विभिन्न प्रकारको अब त्यस्तो विकृतिहरू फैलेर आउँछ।
ถ้าเป็นผู้หญิงที่มีครรภ์เมื่อดื่มสุราเข้าไปแล้วก็จะทำให้เป็นอันตรายต่อลูกที่อยู่ในครรภ์
त्यस्तो बेलामा अब यदि आइमाईले सेवन गर्यो भने, रक्सीहरू सेवन गर्यो भने अब गर्भवती अवस्थामा भयो भने अब बच्चाहरूमा अब नराम्रो नराम्रो असरहरू देखा पर्छ। बच्चामा अब विकृतिहरू अब जुन अब सम्पूर्ण रूपमा
อาจจะทำให้ลูกพิการตั้งแต่กำเนิดก็ได้แล้วก็พัฒนาร่างกายของเด็กนั้นเนี่ยก็จะพัฒนาช้าหรือมีน้ำหนักไม่ปกติคือน้ำหนักน้อย
त्यस्तो व्यक्तिमा यदि आइमाईले बच्चाहरू जन्मायो भने बच्चाहरू कुरूप हुने, अब रूपहरू अब नराम्रो हुने, अङ्गभङ्ग हुने र अब भए पनि अब सम्पूर्ण रूपमा स्वस्थ नहुने देखा पर्छ।
โทษของการดื่มน้ำเมาในข้อที่4ก็คือถูกติเตียน
अर्को अब चौथो अब के दोषहरू देखा पर्छ भन्दाखेरि जुन व्यक्तिहरू अब समाजले निन्दा गर्छ, अब निन्दामा अब कुन प्रकारले हुन्छ आचार्यले भन्नुहुन्छ।
ทำให้บุคคลอื่นขาดความนับถือและก็ทำให้เสียชื่อเสียงเป็นการทำลายเครดิตของตัวเอง
त्यस्तो अब के अब निन्दाहरू संसार गर्छ भन्दाखेरि समाजले जुन अब हामीसँग गरेको अब हुन्छ, अरूले हामीलाई अब मान सम्मान गरेको हुन्छ, त्यो अब मान सम्मानले समाजले गर्दैन। त्यसको अब उल्टो अब हामीलाई अब गाली गरेर ल्याउँछ, नराम्रो कुरा भनेर ल्याउँछ, त्यस्तो विकृतिहरू देखा पर्छ।
เพราะว่าคนเมานั้นนี่ก็มักจะพูดมากแล้วก็พูดไม่รู้เรื่องก็ไม่มีใครที่จะต้องการจะฟังคำพูดของคนเมาเพราะคำพูดเชื่อถือไม่ได้
त्यस्तो के किन हुन्छ भन्दाखेरि अब जुन व्यक्तिले रक्सीहरू सेवन गर्छ त्यस्तो व्यक्तिहरूले धेरै कुरा गर्ने, बढाइ चढाइ कुरा गर्ने, त्यस्तो गर्ने क्रममा गऱ्यो भने अरू व्यक्तिहरूले त्यस्तो व्यक्तिको कुराहरूमा विश्वास गर्दैन, अरूको विश्वास पात्र हुँदैन। त्यस कारणले गर्दा समाजले पनि यो जडिया हो, यस्तो कुराहरू गर्छ, नचाहिने कुरा गर्छ भनेर अब हामीलाई अब हेलाहरू गर्ने, त्यस्तो हेला गरेर ल्याउँछ।
ไม่มีใครเชื่อถือคำพูดของคนเมาแล้วก็ คนเมามักจะพูดในสิ่งที่ไม่สมควรพูด ทำในสิ่งที่ไม่สมควรทำ ก็คือทำในสิ่งที่ไม่เหมาะสม
त्यस कारणले रक्सी सेवन गर्ने व्यक्तिहरू नचाहिने नचाहिने कुराहरू गरेर ल्याउँछ। नचाहिने नचाहिने अब कुराहरू समाजमा गर्ने, साथीभाइसँग गर्ने, अब उसले त्यस्तो गरेको खण्डमा नचाहिने नचाहिने त्यसले गर्दा समाजले त्यस्तो व्यक्तिलाई हेला गरेको हो। भनेको यो व्यक्तिहरू अब हेला भन्दाखेरि अब किन त्यस्तो व्यक्तिको कुरामा किन जाने, अब त्यस्तो व्यक्तिहरू नचाहिने कुरा मात्रै गर्छ, झगडा झगडा गर्छ, अरूलाई हेप्ने गर्छ, हुर्की धम्की दिन्छ। त्यस कारणले समाजले त्यस्तो व्यक्तिलाई अब चाहिने जुन सम्मानहरू पाउँछ त्यस्तो सम्मानहरूबाट वञ्चित हुन्छ।
โทษของน้ำเมา โทษของการดื่มน้ำเมาในข้อที่ 5 ก็คือไม่รู้จักอาย
अब पाँचौँमा के पर्छ भन्दाखेरि अब व्यक्तिमा लज्जापन हुँदैन। अब लज्जापन नहुने अब के के हो अब त्यसमा आचार्यले भन्छ।
เพราะเมื่อเปิดเผยความลับของตัวเองให้บุคคลอื่นได้ทราบ
किन अब त्यस्तो भएको हो भन्दाखेरि आचार्यले यहाँ भनिराख्नु भएको छ कि अब जुन व्यक्तिहरूले त्यस्तो अब नशा पदार्थहरू गर्यो भने त्यसको अब नचाहिने नचाहिने कुराहरू भनेर ललाउँछ। किन भन्दाखेरि उसमा अब होसहरू हुँदैन, अब सती नभएको कारणले गर्दा विभिन्न कुरा नचाहिने कुराहरू भनेर ल्याउँछ। अब लज्जा हुँदैन, अब त्यस्तो व्यक्तिमा लाज हुँदैन, निर्लज्ज पनि देखा पर्छ। किन भन्दाखेरि उसले गरेको जुन बेला रक्सी सेवन गरेको हुन्छ त्यति बेला उसको माइन्डमा नचाहिने नचाहिने विकृतिहरू देखा पर्छ। त्यस कारणले जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने गएको कारणले गर्दा त्यस्तो विकृति देखा परेको हो।
คนเมาเมื่อพูดก็พูดในสิ่งที่น่าละอาย ในเวลาปกติก็ไม่กล้าพูด
त्यस्तो व्यक्तिहरू जुन बेला कुरा गर्ने हो त्यति बेला गर्दैन, जुन बेला अब राम्रो कुरा हो नगर्ने, तर अब जुन बेला रक्सी खायो भने कुरा गरेर ल्याउने, नराम्रो कुरा पनि भनेर ल्याउने, त्यस कारणले विभिन्न प्रकारको विकृतिहरू देखा परेका हो।
เมื่อกระทำก็ทำในสิ่งที่น่าละอาย ซึ่งเวลาปกติก็ไม่กล้าทำ
त्यस्तो व्यक्तिहरू गर्ने कार्यहरू अब समाजलाई नै आफूलाई नै लज्जापन गर्ने कुराहरू गरेका हुन् भएको कारणले गर्दा जुन बेला हामीले राम्रो कामहरू गर्ने हो गर्दैन, जुन बेला गर्ने राम्रो भएको बेला नगर्ने, अब रक्सी खाएको बेला गर्ने भएको कारणले गर्दा त्यस्ता विकृतिहरू देखा परेको हो।
เช่นเปิดเสื้อผ้าหรือว่าเปิดเสื้อผ้าก็คือแก้ผ้า บางทีก็อวดในสิ่งที่ไม่ควรอวด
त्यस्तो व्यक्तिहरूमा लज्जापन नभएको हो, लज्जापन हुँदैन, निर्लज्ज हुन्छन्। किन भन्दाखेरि रक्सी खायो भने मातेर आयो भने नसाको अवस्थामा आफै नै अब कपडाहरू जथाभावी निकालिदिने, जसको अगाडि भए पनि अब कपडाहरू खोलिदिने, मुख छाडा छाडा कुराहरू गर्ने भएको कारणले त्यस्तो देखा परेको हो।
โทษของการดื่มน้ำเมาในข้อที่ 6 ก็คือเป็นการทำลายปัญญา ท่านเรียกว่าเป็นการทอนกำลังของปัญญา
अब अर्को दोष भन्दाखेरि के देखा, छैटौँमा के दोषहरू देखा पर्छ भन्दाखेरि आफ्नो अब सतीहरूको हानि गर्नु हो। आफ्नो जुन अब दिमागहरू छ त्यसको हानि नोक्सानी अब के हुन्छ त्यस सम्बन्धी आचार्यले कुरा गर्नुहुन्छ।
ในเบื้องต้นก็คือ ทำให้ความฉลาดแล้วก็ความรวดเร็วในการคิดลดลงเรื่อยๆเรื่อยๆ
पहिलो लक्षणहरू के देखा पर्छ भन्दाखेरि त्यस्तो व्यक्तिहरूमा जुन अब सक्रिय व्यक्तिहरू हुन्छ, रक्सी खायो भने त्यस्तो व्यक्तिहरूमा जुन अब काम गर्ने क्षमताहरू हुन्छ त्यो देखा पर्दैन। जुन अब व्यक्तिमा होस हुन्छ त्यस्तो व्यक्तिहरूमा अब ज्ञानहरू हुन्छ, अब त्यस्तो गर्यो भने अज्ञानीहरू देखा पर्छ।
ขั้นสูงยิ่งไปกว่านั้นก็คือในขั้นของไม่สามารถที่จะฟังธรรมะ ไม่สามารถที่จะศึกษาธรรมะ ไม่สามารถที่จะพิจารณาธรรมะได้
सबभन्दा ठुलो हानि नोक्सानी त्यस्तो व्यक्तिमा के देखा परेको हो भन्दाखेरि त्यस्तो व्यक्तिहरू धर्मको मार्गबाट टाढा हुन्छ। किन भन्दा अब त्यस्तो व्यक्तिहरू अब अभयमुखमा परेको कारणले गर्दा नचाहिने नचाहिने कामहरू गर्छ। धर्मको मार्ग कुरा गर्यो भने आफू नै ज्ञानी हुन्छ, अरूले आफू नै सबभन्दा ज्ञानी हो त्यस्तो ठान्छ। त्यस कारणले गर्दा आफू नै अब धर्मबाट धेरै टाढा भएको व्यक्तिहरू।
ในเบื้องต้นก็คือคนเมาไม่รู้เหตุไม่รู้ผล
अब साधारणतः हेऱ्यो भने त्यस्तो व्यक्तिहरूमा जुन कुरा गर्ने शैलीहरू हुन्छ त्यसमा चाहिँ अब त्यस्तो व्यक्तिहरूमा हामीले अब सिम्पल तर राम्रो शैलीहरू देखा पर्दैन। अब गुण तालमा आफ्नै तालमा कुरा गरेर ल्याउँछ, राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ, कहिले अब जे मुखमा आयो त्यही कुराहरू गर्छ।
เพราะว่าน้ำเมาในเบื้องต้นนั้นก็ทำลายระบบประสาท ทำลายระบบสมอง ทำให้สมองเสื่อม คิดหรือว่าจะอ่านหรือพิจารณาก็เป็นไปได้ลำบาก เพราะไม่ว่องไวไม่แจ่มใส
त्यस्तो विभिन्न प्रकारको विकृति जुन व्यक्तिहरू सेवन गरेको हुन्छ देखा पर्छ। किन भन्दाखेरि जुन व्यक्तिहरू रक्सीहरू सेवन गर्ने गरे भने त्यस्तो व्यक्तिहरूमा आफ्नो अब दिमागको अब हानि नोक्सानी हो गर्छ। जुन अब उसको सचेतपन हुन्छ त्यो नै खत्तम हुन्छ। जुन व्यक्तिको अब स्मरण शक्ति हुन्छ त्यो पनि हुँदैन। त्यस कारणले आफ्नै नाश गरेको, अब आफ्नै माइन्डको आफ्नो नाश गरेको कारणले गर्दा यी विभिन्न प्रकारका विकृतिहरू देखा परेका हुन्।
ความจำก็ไม่ดี ความจำเสื่อมลงไปเรื่อยๆ คิดหาเหตุหาผลก็คิดไม่ได้
त्यस्तो व्यक्तिहरू अब किन भएको भन्दाखेरि अब जस्तो अब स्मरण शक्तिहरू हुन्छ त्यो अब नाश भएर हुन्छ। अब जुन कुरामा अब हामीले अब कुरा गर्ने शैली हुन्छ, कुन बेला अब के गर्ने त्यो पनि हुँदैन। त्यस्तो भएको कारणले गर्दा कुन बेला को व्यक्तिसँग कुन कुरा गर्ने, कुन व्यक्तिसँग कस्तो सानोसँग कस्तो कुरा गर्ने, आएमै आयो भने कस्तो कुरा गर्ने, यी सबै शैलीहरू अब त्यसमा देखा पर्दैन। त्यस कारणले गर्दा आफ्नै तालमा कुरा गरेको कारणले गर्दा विभिन्न प्रकारका विकृतिहरू त्यसले उत्पादन गर्छ, अब गरेर ल्याउँछ।
เมื่อเมาแล้วก็ไม่สามารถที่จะศึกษาเล่าเรียนสิ่งใดๆได้เลย
त्यस्तो व्यक्तिहरू यदि नसा लाग्यो भने, लतमा पर्यो भने जे कुरा पनि अब सिक्न खोज्यो भने सिक्न गाह्रो हुन्छ, सिकाउने व्यक्तिलाई पनि गाह्रो हुन्छ। किनभने उसको स्वतः नै अब शरीरले पनि माइन्डले पनि साथ दिएको हुँदैन।
และผู้ที่ดื่มน้ำเมานั้นก็เป็นผู้ที่ตั้งอยู่ในความประมาท
जुन व्यक्तिहरूले अब रक्सी खाने गरेको हुन्छ त्यस्तो व्यक्तिहरू अब आफू प्रमाद हुन्छ भन्दाखेरि अब शरीरमा अब उसको अब बेहोसी अवस्थामा गरेका कार्यहरू विभिन्न प्रकारको कार्यहरू गर्छ।
ความประมาทก็คือขาดสติระลึกในส่วนที่เป็นไปในส่วนผิดชอบชั่วดี
त्यस्तो अवस्थामा बेहोसी अवस्थामा किन भन्दाखेरि त्यस्तो व्यक्तिहरू नसा गरेको व्यक्तिहरू गलत सहीको छुट्याउन गाह्रो हुन्छ। जुन कुराहरू समाजले अब गर्नुपर्ने हो त्यो पनि गर्दैन। अब आफू आफ्नै तालमा भएको कारणले गर्दा त्यस्तो व्यक्तिहरूलाई बेहोसी अवस्था भनिएको हो।
คนเมาก็จะประพฤติทุจริตทั้งทางกายทั้งทางวาจา
त्यस्तो व्यक्तिहरू अब गर्नुपर्ने अब जुन अब गरेर कार्यहरू गर्छ, वचनबाट पनि शरीरबाट पनि कुकर्महरू गर्छ, नचाहिने नचाहिने कुराहरू गर्ने, नचाहिने नचाहिने अब चोरी पनि गर्छ, व्यभिचार पनि गर्छ, शरीरबाट गर्ने, मुखमा मुख छाड्ने, नचाहिने नचाहिने गाली गलौज गर्ने गरेको हामी देखा पर्छ, हाम्रो समाजमा देखा पर्छ।
คนเมากระทำทุจริตทางกาย เช่น ฆ่าสัตว์ก็ได้ ลักทรัพย์ก็ได้ ประพฤติผิดในกามก็ได้
त्यस्तो नसालु व्यक्तिहरू जुन अब रक्सी जाँडमा परेका हुन्छन् त्यस्तो व्यक्तिहरू चोरी हिंसा गर्ने, व्यभिचार गर्ने, गाली गर्ने, विभिन्न प्रकारका दोषहरू अब हामी हेरेका हुन्छौँ र देखा पनि पर्छ।
คนเมาประพฤติวจีทุจริต คือคำพูดที่ไม่ถูกต้องดีงาม เช่น การพูดโกหกก็ได้ พูดคำหยาบก็ได้ พูดยุยงให้แตกกันก็ได้ พูดเพ้อเจ้อก็ได้
नसा गर्ने व्यक्तिहरू जुन नसालु हुन्छन् त्यस्तो व्यक्तिहरूको गर्ने कार्यहरू अब शरीरबाट भए पनि वचनबाट भए पनि अशोभनीय हुन्छ। जस कारणले गर्दा जे कुरा मुखबाट गरे पनि असल गर्दैन, नचाहिने अब चुग्लीहरू लाउने, कुरा लाउने, गाली गर्ने, अरूलाई अब के के कुराले गर्दा झगडा झैझगडा हुन्छ त्यस्तो कुराहरू लाउने गर्छ।
หรือเป็นไปกับมโนทุจริต ก็คือการประพฤติที่ไม่ดีงามทางใจ ได้แก่คิดนึกในสิ่งที่ไม่ดี เช่น คิดขโมยก็ได้ คิดที่จะปล้นก็ได้ คิดจะทำร้ายร่างกายบุคคลอื่นก็ได้
अब यहाँ हामीले अब शरीर र वचन कुरा गर्यौँ, अर्को चाहिँ आचार्यले भन्दैन मनबाट पनि त्यसले पाप गरेर ल्याउँछ, नचाहिने नचाहिने कुराहरू गरेर ल्याउँछ। अब मनबाट के गर्छ, अब नराम्रो राम्रो विकृतिहरू सोच्ने, चोरी गर्ने कि कसरी गर्ने कि अब के के विकृतिहरू सोच्न सक्छ त्यो सबै सोचेर ल्याउँछ। जुन अब त्यसलाई को हकमा हो भए पनि नगर्ने भए पनि अब व्यभिचार गर्ने सोच्छ, चोरी गर्ने गर्छ, अरूलाई कसरी धम्की धम्काउने विभिन्न प्रकारको विकृतिहरू सोच गर्छ, विचार गर्छ।
ผู้ที่ติดอบายมุขในข้อที่ดื่มสุรานี้ย่อมประสบเวรประสบภัยหลายประการด้วยกัน
त्यस कारणले जुन व्यक्ति अब रक्सी जाँडहरूको लतमा परेको हुन्छ त्यस्ता व्यक्तिहरूमा विभिन्न प्रकारको विकृतिहरू समाजले हामी सबैले हेर्न सक्छौँ।
เวรภัยประการแรกก็คือเวรภัยจากภายนอกคือจากความเสื่อมของทรัพย์สมบัติที่มีอยู่คือทำให้เกิดความยากจนตามลำดับและก็ความเสื่อม6ประการตามที่ได้กล่าวมาแล้ว
त्यस कारणले त्यस्तो व्यक्तिहरूमा सबभन्दा भय अन्तरायहरू देखा पर्छ। आफ्नै धन सम्पत्तिहरूको नाश गरेको हुन्छ। र जुन हामी भर्खरै अब 6 प्रकारको दोषहरू कुरा गरेर त्यस्ता विभिन्न प्रकारका दोषहरू देखा पर्छ।
ความเสื่อม6ประการที่กล่าวมาแล้วนั้นก็คือทำให้เสียเงินก่อทะเลาะวิวาททำให้เกิดโรคถูกติเตียนไม่รู้จักอายแล้วก็ทำลายกำลังปัญญา
त्यस्तो व्यक्तिमा अब के के विकृतिहरू जुन 6 प्रकारको आचार्यले भर्खरै भन्नुभयो, अब जस्तै अब रक्सी खाएपछि धन सम्पत्ति नष्ट गर्ने, झगडा गर्ने, समाजले हेरा गर्ने, अरूलाई अब कुरा लाउने, विभिन्न प्रकारको 6 प्रकारको एक एक गरी हामी कुरा गरेछौँ। त्यस्ता विभिन्न प्रकारका दोषहरू देखा पर्छ।
ความเสื่อมที่เกิดภายในก็คืออกุศลเกิดขึ้นภายในจิตของบุคคลนั้น
अब सबभन्दा अब दोषहरू त्यस्तो व्यक्तिहरूमा के देखा पर्छ भन्दाखेरि आफ्नै खुट्टामा बन्चरो हाने जस्तै अब आफ्नै नाश गर्छ, आफ्नै अब विभिन्न प्रकारको अब दोषहरू देखा पर्छ।
ได้แก่อกุศลเหตุเกิดขึ้นภายในจิตก็คือโลภะเกิดขึ้นโทสะเกิดขึ้นซึ่งมีโมหะผสมอยู่ด้วยเกิดร่วมด้วย
त्यस्तो व्यक्तिहरूमा अब जुन अब स्वतः विभिन्न प्रकारका दोषहरू साथसाथै अब लोभ, दोष, मोह जुन हुन्छ, व्यक्तिमा लोभ, दोष र मोहहरू हुन्छ, जुन यी तीन जुन दास हुन्, लोभ, मोह, दोषको तीनवटा दास हुन्, तीन दासहरूको अब दास बन्छ। त्यसले गर्दा विभिन्न प्रकारको कार्यहरू गर्ने गर्छ।
อกุศลเหตุตามที่กล่าวมาแล้วนั้นก็จะทำให้เกิดความเร่าร้อนเผาทั้งจิตในขณะนั้นด้วยสะสมในจิตในขณะนั้นและก็เผาในจิตขณะต่อๆไป
त्यस कारणले त्यस्तो व्यक्तिहरूमा जुन व्यक्तिहरू सेवन गरेको हुन्छ त्यस्तो व्यक्तिहरूमा दुःखहरू आउँछ, अशान्तिहरू आउँछ, अब मनहरू पोल्ने, मन अशान्त हुने, अनि काममा मन नलाग्ने, विभिन्न प्रकारको अब जे पाए त्यही गर्ने त्यस्ता विकृतिहरू देखा पर्छ।
เมื่อจิตประกอบไปด้วยความเร่าร้อนคือโลภะโทสะและโมหะนั้นกระทำอกุศลกรรมทั้งทางกายทั้งทางวาจาเมื่อเป็นเช่นนั้นตายจากโลกนี้ไปแล้วก็นำไปสู่การเกิดในทุคติคือเกิดเป็นสัตว์นรกเกิดเป็นสัตว์เดรัจฉานเกิดเป็นเปรตเกิดเป็นอสุรกาย
त्यस कारणले त्यस्तो व्यक्तिहरूमा अब शरीरहरू पोल्ने नचाहिने साथसाथै अब लोभ, मोह, दोष भएको कारणले गर्दा अब व्यक्तिमा गर्ने कार्य शरीरबाट वचनबाट विभिन्न प्रकारका विकृतिहरू नचाहिने नचाहिने कार्यहरू गरेर ल्याउँछ। त्यस कारणले त्यस्तो व्यक्तिहरू जो जुनीमा पनि अब दुःख कष्टहरू भोगेर त्यसको कष्टहरू पाएर अर्को जुनीमा गए पनि त्यहाँ पनि अब त्यसको फलस्वरूप अब जे काम गरेको छ त्यसको अब फलस्वरूप के पाउँछ भन्दाखेरि अब त्यहाँ अब चारवटा दुर्गतिहरू हुन्छ, जसमा अब के दुर्गतिहरू भयो, अब प्रेतहरू हुने, असुरमा हुने, दृढचानमा हुने, अब जानवरहरू लिने, नरकमा जाने, त्यस्तो अब त्यसमा त्यो गरेको यो जुनीमा गरेको फलको स्वरूप त्यसमा अब गएर जन्म लिनुपर्छ।
เมื่อพ้นจากการเกิด เมื่อพ้นจากการเกิดในอบายแล้วถ้ามาเกิดเป็นมนุษย์ก็จะทำให้เป็นมนุษย์ที่ไม่สมประกอบบ้าใบ้เสียจริต
त्यस्तो व्यक्तिहरू अब यो जुनीबाट अर्को जुनीमा गयो, त्यहाँ चाहिँ अब भयसमानको अब भोगेर दुःख कष्ट भोगेर फेरि मनुष्य जीवनमा आयो भने त्यस्तो व्यक्तिहरू आफ्नो शरीरको अब सम्पूर्ण रूपमा स्वस्थ हुँदैन, अस्वस्थ हुन्छ। त्यस्तो व्यक्तिहरू अब जुन अब हाम्रो पूर्ण रूपमा हुने हात खुट्टा हुने त्यस्तो देखा पर्दैन। कसै अब अङ्ग प्रत्यङ्गहरू भङ्ग हुने, दिमागहरू काम नगर्ने, अब त्यस्तो विभिन्न प्रकारको विकृतिहरू देखा पर्छ।
เป็นคนที่ไม่มีความฉลาดเป็นคนที่มีความจำที่ไม่ดีศึกษาเล่าเรียนก็ไม่เก่งเหมือนกับคนอื่น
त्यस्ता व्यक्तिहरूमा के लक्षण देखा पर्छ भन्दाखेरि आफ्नो अब जुन अब काम गर्ने क्षमताहरू कम हुने, चाहिँ अब पढ्नु पर्यो भने पनि अब पढ्न नसक्ने, स्मरण शक्तिहरू पनि धेरै कम हुने, के कुरा गर्यो त्यो पनि थाहा नहुने, त्यस्ता विभिन्न लक्षणहरू देखा पर्छ।
ตามที่ได้กล่าวมาแล้วนี้เป็นโทษของอบายมุขข้อที่1ก็คือการดื่มน้ำเมา
त्यस कारणले यी सबै विकृतिहरू जुन हामी कुरा गरेर ल्यायौँ, त्यो सबै अब के कारणले भएको हो भने अब रक्सी सेवन गर्ने जुन अब नसालु पदार्थहरू सेवन गरेको कारणले गर्दा विभिन्न प्रकारका दोषहरू देखा परेका हुन्।
สำหรับอบายมุขในข้อที่1คือการดื่มน้ำเมานี้ใครมีข้อสงสัยจะซักถามเพิ่มเติมก็เชิญได้นะครับ
त्यस कारणले गर्दा अचानले अब हामी कुरा गरेर सकाइसकेछौँ। जस कारणले अब कसैलाई केही अब जुन अब रक्सी सेवन गर्दाखेरि के के अब दोषहरू हुन्छ, के के अब विकृतिहरू देखा पर्छ, केही अब नजानेका केही बुझेका कुराहरू छ भने राख्न सकिन्छ।
ไม่มีคำถาม ครับคราวนี้ว่าถ้าไม่ถามก็ไม่เป็นไรก็ต่อไปก็คือว่าการจะตัดสินว่าเป็นการดื่มน้ำเมาหรือไม่ดื่มน้ำเมาเป็นการล่วงละเมิดในอบายมุขในข้อที่1นั้นเนี่ยต้องประกอบไปด้วยคือสิ่งนั้นเป็นน้ำเมา
ครับอาจารย์ अब यहाँ आचार्यले अब अर्को चाहिँ रक्सीको सेवनको दोषहरू के के हुन्छ त्यो सम्बन्धी कुरा गर्नुभयो। अब रक्सी के कारणले रक्सी हुन्छ, के कारणले त्यसलाई अब रक्सीमा भनिएका हो, के कारणले अब त्यसमा दोषहरू भएको हो, त्यो सम्बन्धी कुराहरू अब गर्नुहुन्छ।
น้ำเมาที่ว่านี้เป็นทั้งสุรา สุราก็คือน้ำที่กลั่นออกมาแล้วหรือก็เป็นทั้งเมรัยคือน้ำดองจะเป็นพวกน้ำดองที่ทำให้เกิดความเมาแล้วก็แม้ยาเสพติดก็จัดว่าเป็นอบายมุขในข้อที่1คือการดื่มน้ำเมา
अब यहाँ आचार्यले सुरा भन्दै हुनुहुन्छ। सुरा मेरै भन्दाखेरि सुरा भनेको अब रक्सीहरूमा पर्यो। अब मेरो भन्दाखेरि अब सुरा मेरै भन्दाखेरि जुन अब रक्सीहरू अब आफ्नो प्रकृतिद्वारा नभएको कारणले अब जुन सडाएर बनाएको हो, जुन अब त्यसको अब प्रक्रिया हुन्छ, सडाएर बनाएको प्रक्रिया हुन्छ, त्यो मेरैमा पर्छ, त्यस कारणले त्यस्तोमा पर्यो। यसको साथसाथै अब आचार्यले अब जुन अब मानिसले अब ड्रग्सहरू लिने त्यस्तो त्यस्तो गरेका छन्, यी सबै कुराहरू पनि यसै अन्तर्गत पर्यो।
องค์ประกอบในข้อที่2ก็คือเจตนาจิตที่จะดื่มน้ำเมานั้น
अर्को चाहिँ के पर्यो भन्दाखेरि अब के कुनमा रक्सीमा सेवनमा पर्छ भन्दाखेरि जुन हाम्रो अब चेतना हुन्छ, हाम्रो अब विचार हुन्छ रक्सी सेवन गर्ने, त्यो पनि त्यसमा समावेश हुनु पर्यो।
หรือมีเจตนาที่จะเสพของมึนเมานั้น
अर्को चाहिँ अब के हुनु पर्यो भने हाम्रो चाहिँ अब विचारधारा हुनु पर्यो। हामी चाहिँ अब विचार बनाउनु पर्यो, विचारधारा बनाउनु पर्यो कि हामी चाहिँ अब त्यसको सेवन गर्छौँ भनेर।
ข้อที่3ก็คือมีความเพียรพยายามที่จะดื่มน้ำเมาหรือจะเสพยาเสพติดนั้น
अर्को चाहिँ के हुनु पर्यो भन्दाखेरि रक्सी सेवनमा भन्दाखेरि जुन हामीले अब प्रयास, मान्छेले अब कुनै पनि कार्य हुनलाई त्यसको प्रयास गर्नुपर्छ। यदि रक्सी सेवनलाई त्यसले आफ्नो प्रयास गरेको छ भने त्यो अन्तर्गत पर्यो।
ข้อที่4ก็คือดื่มน้ำเมานั้นนี่ให้ล่วงลำคอลงไปหรือว่าเสพสิ่งเสพติดนั้นสำเร็จ
अर्को के त्यसमा हुनुपर्छ भन्दाखेरि के समावेश हुनुपर्छ भन्दाखेरि व्यक्तिले रक्सी चाहिँ प्रयास बमोजिम खायो, अब खाएर अब पेट घाँटीभन्दा तल गयो।
ใครมีคำถามอะไรหรือเปล่าครับ
यी सम्बन्धी अब कसैलाई केही सोध्नु छ कि अचानले सोध्दै हुनुहुन्छ।
ถ้าไม่มีคำถามผมก็จะถามมันนะ
यदि अब कसैले केही सोध्नु छैन भने आचार्यसँग क्वेसन छ, आचार्यले क्वेसन राख्नुहुन्छ। कसैले अब एन्सर दिन सक्छ भने दिँदा हुन्छ।
हुन्छ दाइ।
ครับอาจารย์
ไม่มีคำถามไม่มีคำถามคราวนี้ผมถามเนาะ ดื่มน้ำเมาทำไมจึงพระพุทธเจ้าจึงทรงตรัสห้ามไม่ให้ดื่มแล้วก็ทรงจัดว่าเป็นอบายมุขทำไมจึงตรัสห้ามแล้วก็ทำไมจึงตรัสด้วยว่าเป็นอบายมุข
ครับ अब आचार्यको क्वेसन यहाँ के छ भन्दाखेरि भगवान बुद्धले किन रक्सी अब खान नदिनु भएको हो, किन अब त्यसको वञ्चित गर्नुभएको हो, र किन यसलाई अब अभयमुखमा राखिएको हो, यसको कारण अब के हो, अब कसैले एन्सर दिन सक्छ भने दिँदा हुन्छ।
यो खाएपछि हामी सबै नराम्रो कुराहरू गर्छौँ, जति पनि गर्छौँ सब नराम्रो गर्छौँ, गालीहरू गर्ने, यताउता नराम्रो भन्ने, आमा बुवाहरूलाई सताउने। यो खाएपछि हामी सबै नराम्रो काम नै गर्छौँ, त्यही भएर।
ครับอาจารย์ प्रियाบอกว่าไอ้พวกสิ่งเมามันเราเสพแล้วมันทำให้เราทำที่สิ่งที่ไม่ถูกต้องทำที่ผิดกฎหมายฉะนั้นมันก็เลยตั้งในอบายมุขไม่ปิดครับอาจารย์
การที่เราดื่มข ของมึนเมาแล้วก็ยาเสพติดอันนี้นี่ทำให้เสียทรัพย์ยังไง
อาจารย์เรียกก็के सोध्दै हुनुहुन्छ भन्दाखेरि हामीले रक्सी खायो भने, गर्यो भने, हामी त्यसको सेवन गर्यो भने हाम्रो सम्पत्तिहरू कसरी नाश हुन्छ?
अब हामी त्यस्तो खाँदै गयो भने अब फेरि फेरि केही काम गर्न पनि खोज्दैनौँ, अल्छी गर्छौँ, बस्दै खानाहरू खोज्छौँ, रक्सीहरू खान खोज्छौँ भने स्लोली स्लोली सबै सम्पत्ति आफै नष्ट हुन्छ।
ข้าพเจ้าเปรียบอกว่าถ้าเรากินเหล้ามันก็ทำให้สมบัติหายไปเพราะว่าเราก็กินเรื่อยแล้วก็เราก็ต้องซื้อหลังจากนั้นก็เราก็เกียจคร้านทำงานไม่ทำงานไม่หาทรัพย์เพิ่มฉะนั้นมันก็ตามเวลามันก็หมดไปครับอาจารย์
อันนี้เป็นโทษในปัจจุบันใช่ไหม
यो चाहिँ अब वर्तमानको अब विकृतिहरू देखा परेका हुन् कि कसो?
हजुर दाइ, बुझेन मैले।
जस्तै प्रियाले भन्यो नि अब सम्पत्तिहरू नाश हुन्छ बिस्तारै, त्यो अब यो वर्तमानमा देखा पर्ने हो कि भविष्यमा?
भविष्यमा।
वर्तमानमा पनि देखा पर्छ, भविष्यमा पनि होइन र?
चाहिँ।
देखाउन पर्छ।
ข้าพเจ้าเก็บว่าทั้งปัจจุบันและทั้งอนาคตข้าพเจ้าเสีย
ผลเสียยังไงทั้งปัจจุบันและทั้งอนาคต
อาจารย์ले यहाँ वर्तमानमा के दोषहरू देखा पर्छ र भविष्यमा के दोषहरू देखा पर्छ, एकचोटि छर्लङ पारिदिने रे भन्ने हुन्छ।
अब वर्तमानमा रक्सी खाँदै जाँदाखेरि हाम्रो दिमागलाई असर पर्छ र शरीर कमजोर हुँदै जान्छ हैन। सम्पत्ति अब रक्सी खाँदाखेरि लत लाग्छ, लत लागेपछि अनि अरू खाउँ अरू खाउँ, पानी जस्तै हो, पानी जति नै खाए पेट भर्दैन के रे। अनि त्यहाँदेखि अब रक्सी पनि आजकल महँगो भएको छ, झन् महँगो हुँदै जान्छ। अर्को रक्सी खायो भने हैन अर्को महँगो खाने मन गर्छ। त्यहाँदेखि त्यो रक्सी नसाले खाँदै खाँदै यति खायो अर्को डोज बढाउँदै जानुपर्छ, फेरि अझै नसा गर्न जान्छ, त्यहाँदेखि सम्पत्ति बेच्न आँट्छ, जमिन बेच्छ, सम्पत्ति जति हुन्छ सबै सकाउँछ भने बिस्तारै बिस्तारै सबै हुन्छ के भन्न खोजेको।
ข้าพเจ้าอันนี้น่าจะभोलेनाथ मनข้าพเจ้าแกบอกว่าถ้าเรากินเหล้าในปัจจุบันเห็นผลคือทำให้ร่างกายมันแก่ลงแล้วทำให้สมองเสื่อมแล้วก็ทำงานเราไม่สามารถจะทำงานได้แล้วก็ถ้าเรากินต่อเนื่องมันก็จะเลยเราต้องเพิ่มปริมาณไปเรื่อยๆจนแบบเราต้องซื้อมากขึ้นมากขึ้นแล้วก็กินมากขึ้นเราไม่ได้ทำงานอนาคตแล้วก็ไม่สั่งเพิ่มแล้วก็ทำให้ทรัพย์สินมันหายสิ้นไปเรื่อยๆแล้วก็เราก็ต้องขายบ้านขายที่ดินไปเรื่อยแล้วก็กินไปเรื่อยครับอาจารย์ไม่ได้ผลครับอาจารย์
เราต้องการจะเป็นคนอย่างนั้นไหม
हामीलेอาจารย์के सोध्दै हुनुहुन्छ भन्दाखेरि हामी त्यस्तो व्यक्ति बन्न मनपर्छ कि हामीलाई मनपर्छ कि कसो?
नाइ, पर्दैन।
अब जहाँ रक्सी खाइराख्यो भने आफ्नो दिनचर्या भनेको मान्छेको अब धेरै मान्छे विभिन्न कारणले रक्सी खाइरहेको हुन्छ। अब त्यो कारणले उनीहरूको लागि राम्रो हो, तर अब हामी जुन जिन्दगी जिइरहेछ अब त्यसमा पनि हैन अब धेरै समस्याहरू आइरहेको छ। अब समस्याहरू बेला धेरै मान्छे किन सोध्यो भने चुरोट किन खान्छ भन्ने त भन्छ, ए यस्तो कामले उसले डाँट दियो, यस्तो गाली गर्यो, अरूलाई गाली नगर्न सकेर पनि खान्छ। राम्रो राम्रो मान्छे पनि चुरोट खान्छ हैन, त्यस्तो नसा गरिरहेको हुन्छ तिनीहरू हैन। अनि यस्तो कारणले पनि हो। अब त्यो राम्रो पनि हो, अब तिनीहरूको लागि राम्रो हो। फेरि अब हामी गरिराख्यो भने त्यस्तो नसा त राम्रो होइन। समस्या आएको बेला पनि कन्ट्रोल गर्न सक्नुपर्ने हुन्छ। हामीले रक्सी खानु हुँदैन, रक्सी कुनै प्रकारको नसा गर्नु हुँदैन। समस्या आयो भने त्यसको समाधान गर्ने।
ข้าพเจ้าแกมีแต่ว่าคนที่มันกินเหล้ามันสำหรับเขาคิดว่าเขาดีแต่จริงๆแล้วมันก็ไม่ดีครับอาจารย์คือทำให้มันทรัพย์สินเสียแล้วก็ทำให้แบบเราแบบไปที่ทางที่ผิดแล้วก็ทำให้เราไม่สามารถจะทำอะไรได้ครับอาจารย์ซึ่งฉะนั้นมันสิ่งที่ปัจจุบันคือไม่ดีพวกเขาก็ไม่อยากเป็นแบบนั้นครับอาจารย์
เราต้องการจะเป็นคนเช่นนั้นหรือว่าไม่ต้องการจะเป็นคนเช่นนั้น
พวกเขาบอกว่าไม่ต้องการเช่นนั้นครับอาจารย์
แล้วเราต้องการเพื่อนเป็นเช่นนั้นไหมต้องการสามีต้องการภรรยาที่เป็นเช่นนั้นไหม
อาจารย์के सोध्दै हुनुहुन्छ हामीलाई त्यस्तो व्यक्तिहरू जुन नसालुहरू हुन्छ साथीभाइहरू मनपर्छ कि अब साथीभाइ भयो आमा बुवा भयो त्यस्तो व्यक्तिहरू हामीलाई मनपर्छ कि हामीलाई चाहिन्छ कि?
चाहिँ मन पर्दैन, चाहिन्न त्यस्तो व्यक्ति।
त्यस्तो होइन, मन नपर्ने पर्ने त्यस्तो कुरा होइन। अब साथीभाइहरूले हो, अब उसले किन खाइरहेछ उसको कारण सोध्नु पर्यो, उसको प्रब्लम सोल्भ गर्न कोसिस गर्नु पर्यो होइन, तिनीहरू गर्नु पर्यो। अब धेरैजनाको आमाहरू लाखौँ करोडौँ खर्च गरेर होइन सुधार केन्द्र भेज्छ तिनीहरूलाई सुधार्नलाई। अब त्यस्तो काम गर्छन् नसा हटाउनलाई, नसा गरिरहेछ त्यसको कारण पत्ता लगाउनु पर्यो, किन गरिरहेछ, त्यो समस्या दूर गर्नु पर्यो भन्ने। अब मनै पर्दैन भने ल जा छोडिदिनु पर्यो भने त्यस्तो त आदि दुनियाँको आदि के 90% भन्दा बढी मान्छे त नसैमा डुबेर बस्छ। त्यस्तो होइन, हामीले उसको प्रब्लम के हो, प्रब्लम बुझिदिनुपर्छ भन्ने खोजेको।
ครับอาจารย์แกบอกว่าไม่ชอบแบบนั้นแต่ว่ามีโบเลนัสแกบอกว่ามันเราไม่ควรทิ้งคนแบบนั้นเราก็ควรจะแก้ปัญหาให้พวกเขาเหมือนกับที่แบบเราจะให้ทำยังไงจะพวกเขาจะเลิกได้เราก็จะพาไปที่แบบบำบัดหรือว่าทำอะไรที่เทียบที่ทำที่ดีเพื่อสำหรับเขาเราจะต้องพยายามทำให้พวกเขาดีขึ้นครับอาจารย์
ก็อนุโมทนา
อาจารย์เรียนอนุโมทนาสาธุบันเทิงराम्रो हो, राम्रो सोच विचार हो, त्यस्तो हुनुपर्छ।
คราวนี้โทษของการดื่มน้ำเมานี่ก็คือทำให้เสียทรัพย์ก็คือเสียเงินแล้วก็ก่อทะเลาะวิวาทแล้วก็ทำให้เสื่อมจากเพื่อนทำให้เสื่อมจากญาติมิตรพี่น้องเพราะว่าทะเลาะวิวาทกันและทำให้เกิดโรคภัยไข้เจ็บแก่ตัวเองแล้วก็ถูกติเตียนแล้วเป็นคนไม่รู้จักอายแล้วก็ทำลายกำลังปัญญาสิ่งเหล่านี้นี่เป็นโทษของอบายมุขในข้อที่หนึ่งพวกเราเห็นโทษอย่างนี้แล้วนี่ควรจะละเว้นในอบายมุขข้อนี้หรือไม่
यहाँ आचार्यले के सोध्दै हुनुहुन्छ, अब हामीले रक्सी सेवन गर्दाखेरि त्यसका विभिन्न प्रकारका विकृतिहरू देखा पर्छ, त्यसका विभिन्न प्रकारका दोषहरू हामीमा जुन मान्छेले सेवन गर्छ देखा पर्छ। त्यस कारणले त्यस्तो व्यक्तिहरू अब हामीलाई मनपर्छ पर्दैन, अब त्यस्तो त ठिकै छ होइन, अब कुरा गरिसक्यो, अब त्यस्तो हामीलाई चाहिन्छ कि चाहिँदैन, हामी त्यस्तो बन्ने कि नबन्ने, कस्तो हुने, कस्तो विचारहरू धारणाहरू राख्न सकिन्छ, के विचार के धारणाहरू छ एकचोटि राख्न सकिन्छ। अब यसको दोषहरू विभिन्न प्रकारको भयो, अब भर्खरै हामी कुरा गरेर ल्यायौँ, त्यस कारण अब हामीले के कुराहरू अब राख्न सकिन्छ, कस्तो हुन्छ?
अब यस्तोमा होइन, हामीले पहिला सरकारलाई अलिकति यो नसाहरूको लागि त्यो गर्नुपर्छ होइन, कार्यक्रम गर्नु हुँदैन भने कार्यक्रम गराउनु पर्छ सरकारले पनि। अनि नसाको कुराहरू बनाइरहेको छ, खास गरेर धेरै जसो त सुरु सुरुमा त औषधिको लागि हो युज गर्नलाई बनाइरहेको थियो, तर अहिले त्यो नसाको रूपमा भनेको पहिला त के भन्छ रक्सी त औषधिको रूपमा प्रयोग गर्थ्यो नि त, चोट लागेको बेला अरूको बेला त्यो त औषधिको रूपमा प्रयोग गर्थ्यो। अहिले त को नसाको लागि झन् अहिले त रोगी बढिरहेछ, झन् काँचो रक्सी बनाएर झन् काँचो रक्सी खाएर किडनी फेल हुने, अरू के गर्ने, हार्ट एट्याक आउने, यिनीहरू धेरै कुरा छ नि आइरहेको हुन्छ, प्रब्लमहरू धेरै प्रब्लमहरू आइरहेको छ अहिले पनि। काँचो रक्सी खाए छिटो, अनि ओरिजिनल रक्सी खायो भने त छिटो हुँदैन, त्यो त औषधिको रूपमा काम गर्छ। अनि अहिले धेरै कम्पनी पैसा कमाउनको लागि होइन काँचो रक्सी बनाउँछ।
ครับอาจารย์โบเลนัสบอกว่าเราต้องอบรมเราต้องแบบขอความช่วยเหลือจากรัฐบาลคือไม่ต้องผลิตแบบสุราเมรัยหรือไม่ต้องแบบให้แบบสิ่งผิดกฎหมายเราต้องร่วมมือกับรัฐบาลรัฐบาลต้องร่วมมือแล้วก็เราก็เมื่อก่อนก็คนกินเพื่อแบบผลประโยชน์แล้วก็จะมันกินมันยาแต่ว่าตอนนี้มันสมัยใหม่คือเขาใช้เป็นใส่เสพซึ่งมันทำให้ผลเกิดขึ้นต่างๆหลายอย่างครับอาจารย์
คราวนี้ว่าก่อนที่จะไปพูดถึงรัฐบาลนั้นเราก็ต้องสอนตัวเราเองว่าเราควรจะดื่มน้ำเมาหรือว่าจะละเว้นจากการดื่มน้ำเมา
आचार्यले के भन्दै हुनुहुन्छ, अब हामी अब सरकारको दोष दिँदा भन्दा हामीलाई अब कस्तो हुने रे, हामी चाहिँ रक्सीवाला हुने कि नहुने, हामी कस्तो व्यक्ति बन्ने, सक्षम व्यक्ति बन्ने कि असक्षम व्यक्ति, जडिया बन्ने कि जडिया नबन्ने।
व्यक्ति बन्ने, जाँड रक्सीहरू नखाने, राम्रो कामहरू गर्ने, राम्रो बन्ने।
ครับอาจารย์ปิยะบอกว่าต้องเป็นคนดีครับอาจารย์ไม่เสพยาเราต้องไม่เสพยาครับอาจารย์คือไม่ทำตามที่แบบคนพวกเมาตามทำตามเราก็ต้องเลิกทำ
ก็ในเบื้องต้นก็คือเราเห็นโทษว่าถ้าหากว่าดื่มน้ำเมานี่ก็มีโทษตามที่กล่าวมาแล้วนี้โดยเฉพาะอย่างยิ่งก็คือจะทำให้เราเป็นคนที่มีความทุกข์ในชีวิตประจำวันคนที่เขาอยู่กับเราเช่นสามีก็ดีภรรยาก็ดีหรือลูกก็ดีหลานก็ดีหรือบิดามารดาก็ดีเขาก็จะได้รับความทุกข์ความเดือดร้อนจากเราไปด้วยนอกจากเราทุกข์แล้วเขาก็ทุกข์ด้วยแล้วก็ทำให้เกิดความยากจนอันเป็นเหตุนำมาซึ่งความทุกข์ในการดำรงชีวิตประจำวัน
आचार्यले यहाँ के भन्दै हुन्छ, अब खास गरी अब हामी किन अब त्यसकोबाट अब पर हुनुपर्छ भन्दाखेरि अब रक्सी सेवन गर्दाखेरि विभिन्न प्रकारका त्रुटिहरू देखा पर्छ, विभिन्न प्रकारका अब नचाहिने कामहरू गर्ने, नचाहिने अब बोल्ने, त्यस्तो भएको कारणले समाजले पनि हेला गर्ने, नसुहाउने कुराहरू गर्ने भएको कारणले गर्दा अब धन सम्पत्तिको पनि क्षति पुर्याउने दोष भएको कारणले हामी त्यस्तोबाट वञ्चित हुनुपर्छ। त्यस कारणले अब यस्तो भएको कारणले हामी पनि अब सुखीमा हुँदैन, हामी पनि अशान्तिमा नै हुन्छ र गरेका कार्यहरू पनि नराम्रो नै हुन्छ। त्यस कारणले हामी यी सबै कार्यहरूबाट वञ्चित हुनुपर्छ।
มีใครต้องการที่จะเป็นคนยากจนมีความทุกข์ลำบากในชีวิตประจำวันแล้วก็เป็นคนที่มีโรคมากแล้วก็เ เป็นคนที่ถูกชาวบ้านเขาติเตียน แล้วก็เป็นคนที่มี สติปัญญาที่ผิดปกติ ก็คือไม่เป็นไปตามปกติโดยทั่วไป ก็บั่นทอนแล้วก็ทำลายปัญญา ใครๆต้องการบ้างอย่างนี้
अब यहाँ रक्सी खाँदाखेरि अब हामीमा विभिन्न प्रकारका त्रुटिहरू देखा पर्छ। अब मान्छेमा धन सम्पत्ति नहुने, गरिब हुने, कुरूप हुने, अङ्ग प्रत्यङ्गहरू पनि जुन रूपमा हुने हो नहुने, त्यस्तो अब देखा परेको कारणले कसैलाई अब त्यस्तो चाहिन्छ कि कसैलाई त्यस्तो अब प्रार्थना हुन्छ कि
नै हुँदैन।
ไม่มีใครต้องการแบบนั้นครับอาจารย์
ถ้าไม่ต้องการอย่างนั้นควรจะเป็นยังไง
त्यस्तो नचाहेर अब हामीलाई कस्तो इच्छा आकाङ्क्षा हुन्छ?
सबै राम्रो भएको, हात खुट्टाहरू सबै भएको, राम्रो काम गर्ने, पाउनेहरू काम नगर्ने।
ครับอาจารย์เปียบอกว่าเราก็ต้องไม่เสพยาไม่เสพเมถุไม่เสพยาแล้วก็ไม่เสพแบบที่คนกินเมาเขาถามกันอาจารย์คือเราต้องเป็นคนดีแล้วก็เราก็ต้องเกิดมาเพื่อสมบูรณ์เราก็ต้องเหมือนกับเกิดที่ว่าเกิดจากการเสพเหล้ามันทำให้แบบเกิดผลไม่ดีต่างๆถ้าเราไม่เสพมันจะเป็นดีครับอาจารย์
คราวนี้ตกลงว่าทุกคนปรารถนาความสุขใช่ไหม
सबैलाई अब सुखी हुनु मनपर्छ होइन र?
हजुर।
ครับอาจารย์ปรารถนาความสุข
हुन त सुखी मनपर्छ तर सबै दुःखीको काम गर्छ।
ครับอาจารย์
เมื่อปรารถนาความสุขก็คือต้องเว้นจากอบายมุขโดยเฉพาะในข้อแรกนี้ แล้ว ก็จะทำ
त्यस कारणले यदि हामीमा त्यस्तो प्रार्थना हुन्छ, त्यस्तो इच्छा आकाङ्क्षा हुन्छ, हामी चाहिँ अब रक्सी सेवनबाट हामी पर हुनुपर्छ, वञ्चित हुनुपर्छ। जब जुनबाट अब दोषहरू उत्पन्न हुन्छ त्यसबाट हामी त्यस्तो कार्य गरेन भने हामी स्वतः नै त्यसबाट सुरक्षित भइहाल्छौँ।
เพราะว่าถ้าหากว่าเราเว้นจากอบายมุขในข้อที่หนึ่งนี้ก็จะเป็นเหตุทำให้ได้รับความสุขทั้งความสุขทางด้านร่างกายปราศจากโรคภัยไข้เจ็บด้วย แล้วก็มีทรัพย์สมบัติเงินทองเพิ่มขึ้นด้วยครับราม รามที่
त्यस कारणले हामी त्यस्तो कार्यबाट वञ्चित भयो भने, गरेन भने, अब सेवन गरेन भने हामीमा अब धन सम्पत्ति हुने, हामीमा चाहिने मात्रामा खर्च गर्नुपर्ने हुने, हामीमा अब हाम्रो स्वास्थ्यहरू पनि स्वस्थ हुने, अब शरीरमा कुनै प्रकारको दुःख कष्टहरू नहुने, त्यस्तो गुणहरू राम्रो लक्षणहरू देखा पर्छ, राम्रो हुन्छ। र हामीमा अब सुख शान्तिहरू, मेन त अब सुख शान्ति व्यक्तिमा हुनु नै सबभन्दा राम्रो हो, त्यस्तो देखा पर्छ।
अनि दाइ सुन्नु न,
มี
भन्नुहोस्।
बढी जस्तै हुन्छ नि धेरै मान्छे अहिले सम्पत्तिमा लोभ गरेर यति धेरै सम्पत्ति कमायो होइन, यति धेरै जस्तै इलोन धनी धनी मान्छेहरू छ, तिनीहरू यति धेरै पैसा कमाएर के काम? अनि त्यो पनि त एउटा एक किसिमको नसा त हो नि होइन। अरू धेरै मान्छे त भुकै मरिरहेको छ, त्यो तिनीहरूले पनि दान पनि त दिँदैन खानालाई पनि, ल सरकारले नै दियोस् सरकारले गर्छ भन्ने पनि दिँदैन। अब त्यो त पनि एक किसिमको त नसा त हो नि।
ครับอาจารย์มีคำถามที่โบเลนาถเกถามว่าคนที่มันมีบางคนมันเหมือนกับติดยาติดเหมือนกับติดยาและคือติดยาแบบที่ว่าแบบหาสมบัติเยอะๆเหมือนความโลภเยอะหาสมบัติเยอะๆแล้วก็ไม่ทำบุญไม่ทำทานอันนั้นก็เหมือนกับติดยาแล้วก็คนที่แบบเดือดร้อนมีก็เขาก็ไม่ช่วยเหลืออันนี้ก็เหมือนกับติดยาไหมครับอาจารย์
ลองถามอีกทีสิถามว่าไงนะ
भोलेनाथ एकचोटि फेरि क्वेसन भन्नुहोस्।
त्यही भनेको जस्तै अब धनी मान्छे जो पैसाको लोभ गरेर होइन कमाई कमाई राखिरहेछ ब्याङ्कमा, त्यसको सदुपयोग नगरेर पनि होइन धनी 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 बनिरहेछन्। अब त्यस्तो मान्छेले होइन एक किसिमको पैसाको नसा गरिरहेको छ भन्ने खोज्यो, तिनीहरू पनि त राम।
แกบอกว่ามันคนมันจะบางคนมันจะมีความโลภซึ่งมันคนโลภมากซึ่งมันพวกเขามันจะขยันทำงานเยอะๆเก็บตังค์เยอะๆแล้วก็กลายเป็นคนรวยแล้วก็จะไม่ค่อยทำบุญไม่ค่อยอะไรอันนี้ก็เหมือนกับติดยาเหมือนกันอาจารย์อันนี้ก็ไม่ดี
อันนี้ก็ไม่ได้เกี่ยวกับการดื่มน้ำเมา
อาจารย์เลยฮะके भन्दै हुनुहुन्छ, हामीले कुरा गरेका कुराहरू चाहिँ अब रक्सीबाट हुने विकृतिहरू, रक्सीको फाइदा बेफाइदाको कुरा गरेका रहौँ, त्यस कारणले अब यो चाहिँ अब अलि बाहिर भयो।
Okay okay.
ครับอาจารย์
ตกลงก็ถามว่ายังไงนะเนี่ย
ไม่เกมีคำถามว่ามันเรามีความโลภครับอาจารย์คือคนที่บางคนมีความโลภเยอะเหมือนกับตระหนี่อ่ะคนมันจะขี้เหนียวแล้วก็คนที่คนนั้นมันจะขยันเพียรทำงานเพื่อความรวยอย่างเดียวอ่ะก็เขาก็จะกลายเป็นคนรวยสุดท้ายอ่ะแต่ว่าเขาก็ไม่ได้ช่วยอะไรเลยสังคมไม่ได้ช่วยเหลือใครคนอื่นอ่ะอันนี้ก็เหมือนกับติดยาครับอาจารย์ติดยามันเสพยาคือแบบโลภมาก
อ๋อแล้วคราวนี้ อบายมุขเนี่ยเป็นความเสื่อมของทรัพย์สมบัติ เป็นความเสื่อมของเงินทองที่มีอยู่ แล้วก็ทำให้เกิดโรค แล้วก็เสื่อมจากญาติคือทะเลาะวิวาทกันเข้าไปหมด คนเขาตำหนิติเตียน แล้วก็เป็นคนที่ไม่รู้จักอาย และกำลังของปัญญาก็ลดน้อยถอยลง อันนี้เป็นโทษของอบายมุข
कुरा हामी चाहिँ अब अभयमुखका बारे कुरा गरिराखेका छौँ। त्यस कारणले अभयमुखबाट अब के के विकृतिहरू मानुसमा देख्छ हुन्छ, जस्तै अब गरिब हुने, कामको अल्छीपन गर्ने, अब त्यस्तो ननाई चनाई कुराहरू गर्ने भएको कारणले हामी चाहिँ अब अभयमुखमा आज छौँ। अभयमुखका कुराहरू हामी राख्न सकिन्छ।
ส่วนเขาตั้งใจทำมาหากิน รู้จักขยัน แล้วก็เว้นจากอบายมุข รู้จักรักษา แล้วก็ใช้จ่ายให้พอเหมาะ ก็ทำให้เขามีเงินทอง มีโภคสมบัติมั่งคั่งสมบูรณ์
त्यस कारणले अब जुन व्यक्ति चाहिँ अब भोलेनाथले भन्नुभयो त्यो व्यक्ति चाहिँ अब यदि अभयमुखबाट पर भएर त्यस्तो अभयमुखमा नलागेर अब धन सम्पत्तिहरू सञ्चय गरेर खर्चहरू गरिराखेको छ भने त अब ठिकै छ एक प्रकारले।
แม้เขาจะมี โลภะคือความติดข้อง ถ้าเขาไม่กระทำทุจริตก็เป็นสิ่งที่ได้มาโดยชอบธรรม
किन भन्दाखेरि त्यो व्यक्ति चाहिँ अब समाजलाई अब आफूबाट अब हानि नोक्सानी पुर्याएको छैन, आफूलाई अब रक्सीबाट खाएर गाली गलौज गरेको छैन। जुन अब अभयमुखबाट विकृतिहरू देखा पर्छ त्यो व्यक्तिमा देखा नपरेको कारणले गर्दा त्यसले अब आफ्नो स्वतन्त्र रूपले जुन मान्छेले अब आफ्नो देशमा अब एउटा हक हुन्छ, अब आफ्नो समाजको लागि परिवारको लागि मिहिनेत मजदुरी गरेर पैसा कमाइराखेको हुन्छ, त्यस्तो लक्षणहरू राम्रो लक्षणहरू हो।
ส่วนเขาไม่บริจาคไม่ช่วยเหลือสังคมนั้น ก็เป็นความตระหนี่ส่วนตัวของเขา ก็เป็นอกุศลอันหนึ่งเหมือนกัน แต่ไม่ใช่เป็นอบายมุข
त्यस कारणले यदि त्यस्तो व्यक्तिहरू अब धन सम्पत्तिहरू अब दानहरू गरेको छैन, अरूलाई दिएको छैन भने त्यसले चाहिँ अब अकुशल कर्महरू गरेको हो। अब आफूलाई अब जुन अब अकुशल कर्महरू हो, तर अब पाप कर्म गरेको छैन। आफूलाई अब गर्नुपर्ने अब धन सम्पत्ति दियो भने आफ्नै लागि हो, धन सम्पत्ति अब दान पुण्य गर्नु त आफ्नै लागि हो। त्यस कारणले अब अकुशल कर्महरू हो, त पाप कर्म होइन।
แต่เขาก็มีความสุขในชีวิตประจำวัน ก็คือมีความสุขของคฤหัสถ์ได้แก่มีทรัพย์ มีโภคสมบัติ แล้วก็สามารถจับจ่ายใช้สอยในปัจจัยสี่ได้สะดวก ไม่มีหนี้ แล้วก็ไม่ทำการงาน ไม่มีโทษ นำความสุขมาให้แก่ตนเองและครอบครัวได้ แล้วก็แก่สังคมได้ เพราะว่าไม่รบกวนสังคมให้เดือดร้อน
त्यस कारणले यदि त्यस्तो व्यक्ति छ भने त्यसले अब आफैले मिहिनेत मजदुरी गरेर धनी भएको हो, काम गरेको हो र आफूलाई चाहिने मात्रामा धन सम्पत्ति खर्च गर्छ, आफ्नो अब जीवन पालन गर्छ, आफ्नो अब हित पडोसीको आमा बुवाको सेवा सत्कार गर्छ, जुन गर्नुपर्ने कार्यहरू गर्छ।
คนที่เขาทำมาหาเลี้ยงชีพด้วยความหมั่นความขยัน มีฐานะมีความเป็นอยู่ที่ดีนั้น แม้อย่างไรก็ตาม เขาเมื่อประพฤติสุจริตในการทำมาหาเลี้ยงชีพ เขาก็ได้ชื่อว่าด้วยได้ช่วยเหลือสังคม โดยเฉพาะครอบครัวด้วย ญาติมิตรด้วย แล้วก็เขาก็ทำให้ระบบเศรษฐกิจหรือว่าความเป็นอยู่ในสังคมนั้นน่ะที่เกี่ยวข้องน่ะดีขึ้น หรือเสียภาษีให้แก่รัฐเช่นเดียวกัน
त्यस्तो व्यक्ति यदि धनी भएको छ भने आफ्नो कामले गर्दा अब त्यसले आफ्नो परिवारको लालन पोषण गर्छ, आमा बुवाको सेवा सत्कार गर्छ, त्यसको साथसाथै अब छरछिमेकीलाई अब कामहरू दिने गरेको हुन्छ र त्योभन्दा पनि अब राष्ट्रलाई अब एउटा ट्याक्स हुन्छ, जसले गर्दा त्यसले आफ्नो दिनुपर्ने ट्याक्सहरू पनि दिइराखेको नै हुन्छ।
เราต้องการให้คนในสังคมนั้นน่ะยากจน หรือว่าต้องการให้คนในสังคมนั้นเนี่ยมีฐานะดี มีความร่ำรวย เช่นอยู่ในหมู่บ้านของเรา เราต้องการคนจนทั้งนั้น แล้วก็หรือต้องการคนที่มีความร่ำรวย
त्यस कारणले अब हामीलाई अब कस्तो व्यक्ति मनपर्छ, जुन व्यक्तिहरूले हाम्रो समाजमा, हाम्रो समाजलाई, हाम्रो समाजमा काम हुने, काम गर्ने व्यक्तिहरू हुने र काम पाउने त्यस्तो मनपर्छ कि अब कामै नहुने, काम पाउन अर्को समाजमा जाने, अर्कोतिर जाने, अब त्यस्तो हुने कस्तो मनपर्छ?
आफ्नै समाजमा काम पाउने।
ข้าพเจ้าके होต้องมีงานทำในส่วน ส่วนพื้นที่ของเราในหมู่บ้านของเราครับอาจารย์ในสังคมของเรา
เพราะว่าอย่างน้อยที่สุดคนนั้นนี่เขาก็ไม่เบียดเบียนคนในสังคมนั้นด้วย แล้วก็เขาประกอบการงานธุรกิจนั้นก็จะต้องอาศัยคนในชุมชนนั้น หรือว่าในที่นั้นๆนี่ให้มีงานทำ แล้วก็เป็นการช่วยเหลือโดยทางอ้อม
त्यस्तो व्यक्ति जुन छ भने त्यो व्यक्तिले समाजलाई हानि पुर्याएको हुँदैन। त्यस्तो व्यक्ति चाहिँ अब यदि त्यसको अब कम्पनी छ, अब त्यो कुनै व्यक्ति धनी भयो भने त्यसको अब आफ्नै कम्पनी हुन्छ, आफ्नै हुन्छ, अब कामदार राख्नुपर्छ, मानिसले काम पायो त्यहाँ, त्यस कारणले अब दुई चार पैसा अरूले पनि त्यसको मार्फतबाट कमाउने भयो। अब त्यसले अरूलाई अब दान पुण्य गरेन भने पनि अरूलाई त्यो अब आफूले गरेको मेहनतले अरूलाई त्यसै सितै नदिने भएको काम भए पनि अरूलाई अब आफ्नो त्यसको मार्फतबाट कामहरू पाइराखेको हुन्छ, त्यसको मार्फतबाट अब समाजको प्रगति भइराखेको हुन्छ।
ฉะนั้นคนที่จะต้องรับผิดชอบและคนที่จะต้องตรวจตราดูก่อนเพื่อนนั้นก็คือต้องดูที่ตัวเราเองว่าเราติดอบายมุขหรือไม่ แล้วเราขยันในการทำมาหาเลี้ยงชีพหรือไม่ แล้วก็เราสามารถที่จะได้รับความสุขตามที่พระพุทธเจ้าทรงตรัสไว้ว่าให้มีทรัพย์ด้วยการหมั่นขยัน และก็รักษาโดยการเว้นจากอบายมุขและให้คบคนดีและให้ใช้จ่ายพอเหมาะหรือไม่ต้องดูที่เราก่อน แล้วก็ทำตามที่พระพุทธเจ้าทรงประทานคำสอนไว้
त्यस कारणले गर्दा अब स्वतः मानिसले आफू चाहिँ हेर्नुपर्छ, के हेर्नुपर्छ कि हामी अब अभयमुखमा छौँ कि छैन। अब हामीले अब आफूलाई सचेत पार्ने हो, आफूलाई अब राम्रो मान्छे बनाउने हो। अरूलाई हेर्नुभन्दा पनि आफू नै अब कुन मार्गमा छौँ, हामी कुन मार्गमा हिँडिराखेका छौँ, आफू सचेत हुनुपर्छ। भन्दाखेरि अब समाजले भगवान बुद्धले दिएको शिक्षा अनुसार हामी गरेका छौँ कि छैनौँ, हामी अभयमुखमा परेका छौँ कि छैनौँ, हामीसँग के राम्रो कुराहरू हुन्छ, हामी आफैबाट सुरु गर्नुपर्छ। आफैबाट पहिला सुरु गर्ने, त्यसपछि पछि आफै राम्रो हुन्छ।
พระพุทธเจ้าทรงตรัสสอนให้เราดูที่ตนเอง แล้วก็พิจารณาตนด้วยตนเอง แล้วก็ให้ประพฤติปฏิบัติให้ได้รับความสุขในชีวิตประจำวันของชาวบ้านก็คือของคฤหัสถ์นั้นให้มีทรัพย์ โดยทรงตรัสให้ขยันตามที่ได้กล่าวมาแล้วนั้น แล้วก็รู้จักรักษาให้รู้จักคบคนดี แล้วก็ใช้จ่ายให้พอเหมาะ เริ่มต้นจากตัวเราก่อน เมื่อเราร่ำรวยหรือว่ามีฐานะขึ้นมาแล้วอยากจะช่วยคนอื่น อยากจะช่วยสังคม ก็เป็นสิทธิ์ที่เราจะทำได้โดยง่าย
भगवान बुद्धको शिक्षा चाहिँ आफूमा पहिला लागू गर्नुपर्छ, आफूमा पहिला हेर्नुपर्छ हामी चाहिँ कुन मार्गमा छ, हामीले कतिसम्म राम्रो काम गरेको छ, कतिसम्म गर्न सकिन्छ, त्यो हेर्नुपर्छ। पहिला चाहिँ आफूमा विचार विमर्श गर्नुपर्छ। त्यस कारणले हामी चाहिँ त्यसको पालना गर्नुपर्छ र हामीले पालन गरेर राम्रो गर्यो भने आर्जन हामी गर्नुपर्छ। धन सम्पत्ति आर्जन गर्ने, राम्रो साथीभाइ बनाउने, र हामीसँग धन सम्पत्ति भयो भने आफ्नो अनुसार खर्च गर्न सकिन्छ र पछि गएर हामी समाजको सेवा गर्ने कि कसको सेवा गर्ने हामी आफै निर्धारण गर्न सकिन्छ।
พระพุทธเจ้าทรงตรัสสอนให้พิจารณาตนเอง แล้วก็ทรงสอนให้ตนเองนั่นแหละเป็นที่พึ่งของตนเอง เมื่อเป็นที่พึ่งของตนเองได้แล้ว มีฐานะที่ดีแล้ว ด้วยความหมั่นความขยัน ด้วยการเว้นจากอบายมุขนั้น เราก็สามารถช่วยคนอื่นได้ เราควรจะเป็นที่พึ่งของตนเอง ไม่ควรที่จะไปเรียกร้องหรือว่าต้องการให้บุคคลอื่นนั้นเนี่ย หรือว่าต้องการที่จะอาศัยบุคคลอื่น ต้องอาศัยตนเอง เป็นที่พึ่งของตนเอง
त्यस कारणले भगवानको शिक्षा चाहिँ पालीमा भन्दा अत्ता हि अत्तनो नाथो हो। आफ्नो चाहिँ ध्यान चाहिँ आफै दिने, आफ्नो कार्य आफै गर्ने, हामीले त्यस्तो हुनुपर्छ। यदि हामी आफै गऱ्यो भने, आफैबाट सुरुवात गऱ्यो भने पछि हामी राम्रो भयो भने अरूलाई पनि हामी सेवा सत्कार गर्न सकिन्छ, अरूलाई हेरचाह गर्न सकिन्छ। ल हामीले अरूको भरोसा बस्नु हुँदैन, अरूले यस्तो गर्देला उस्तो गर्देला त्यस्तो आशाहरू राख्नुहुन्न। त्यस कारणले आफैबाट सुरु गर्ने, आफूले गर्ने साहससम्म गर्ने, ल अरूलाई हामी कतिसम्म गर्न सकिन्छ त्यो पनि गर्ने।
ครับมีคำถามอะไรเพิ่มเติมก็เชิญนะครับ
अरू केही कुराहरू राख्न सक्छ भने राख्न सकिन्छ।
ไม่มีคำถามงั้นขอถามอีกคำถามหนึ่งถามว่าโทษในปัจจุบันน่ะทำให้เกิดความทุกข์ยากลำบากก็คือทำให้เสียทรัพย์ประการที่หนึ่งละแล้วก็ทำให้ก่อทะเลาะวิวาทเสื่อมจากญาติจากมิตรแล้วก็ทำให้สุขภาพร่างกายเสื่อมคือทำให้เกิดโรคแล้วก็ถูกคนอื่นเขาตำหนิติเตียนขาดความเชื่อถือและเป็นคนที่ไม่รู้จักอายแล้วก็มีปัญญาที่เสื่อมถอยอันนี้เป็นโทษในปัจจุบันคราวนี้ว่า ทษในอนาคตในชาติหน้าล่ะเป็นยังไง
अब यहाँ आचार्यले वर्तमानको अब वर्तमानमा देखा पर्ने जुन अब रक्सी सेवनबाट हुन्छ, अब दिमागहरू हुने अब झगडा गर्ने, धन सम्पत्तिको नष्ट हुन्छ, विभिन्न प्रकारका कुराहरू वर्तमानमा देखा पर्छ। अब त्यसको अब आचार्यले सोध्नु भविष्यमा अब अर्को जुनीमा, यो जुनीमा भयो अर्को जुनीमा चाहिँ अब के त्यसको दोषहरू देखा पर्छ, कसैले केही भन्न सक्छ कि?
क्वेसन राम्रोसँग बुझेन भाइ।
अब रक्सी सेवन गर्दाखेरि वर्तमानमा हामीले त्यसको दोषहरू थाहा पायो, अब यो जुनीमा के के दोषहरू हुन्छ त्यो पनि थाहा पायो। अब यो जुनीबाट अब अर्को जुनीमा गयो भने यो शरीरबाट त्यागेर मर्यो भने हामीले त्यसको अब दोषहरू विफलहरू के के हुन्छ त्यो के कसैले केही भन्न सक्छ कि?
अब अर्को त्यो अर्को फेरि जन्म लिँदाखेरि होइन उसको के मानसिकहरू रोग हुने होइन, पहिलाहरू अलि दिमाग शरीरमा दुख पर्छ। अनि फेरि उसको दिमाग धेरै बच्चा हुन्छ नि, के भन्छ अहिले के रोग भन्छ होइन, धेरै अहिलेको बच्चाहरू त्यही बच्चाहरू जन्म अहिले त्यो रोग धेरै बढिरहेको छ कि मानसिक रोगले मान्छेहरू धेरै रक्सी खाइरहेको छ नि, रक्सी पनि खाइरहेको छ, चुरोट खाइरहेछ, तिनीहरूको कारण पनि हो।
कुपोषण।
अनि फेरि हाम्रो यता खानपिनको कारण पनि हो। अहिलेको कारण बच्चाहरू धेरै त्यस्तो जन्मिरहेको छ, दिमाग बोल्न नसक्ने होइन राम्रोसँग। म आफ्नै कुरा गरौँ भने मेरो नि आवाज स्पष्ट आउँदैन राम्रोसँग कहिलेकाहीँ, त्यस्तो हो। अब तिनी कारणहरू आइरहेको हुन्छ, धेरै समस्याहरू आइरहेको हुन्छ।
अब अरू नरकमा जाने भयो, अरू त्यस्तो त्यस्तो भयो होइन, त्यसको दिरक्षणमा भयो। ข้าพเจ้าเกบอกว่าเหมือนกับที่คนที่เสียเบียร์ชาตินี้เราลงไปชาติหน้ามันก็จะเกิดเป็นอบายมุขแล้วก็ทำให้แบบถ้าเกิดเป็นคนมันก็จะสมองแบบไม่สมบูรณ์ครับอาจารย์ แล้วก็ร่างกายก็จะไม่สมบูรณ์
ครับอันนี้ก็เป็น โทษในปัจจุบันแล้วก็คือให้รับความทุกข์แล้วก็มีโทษตามที่กล่าวมาแล้วด้วยแล้วก็เมื่อตายไปแล้วก็ไปเกิดในอบายหลังจากเกิดในอบายแล้วมาเกิดเป็นคนก็เป็นคนที่ไม่สมประกอบมีกำลังสติปัญญาก็จะไม่เหมือนคนอื่นนะครับก็จะเป็นคนที่โง่เขลาเบาปัญญาเราต้องการอย่างนั้นไหมเราต้องการอย่างนั้นเปล่ารามถามเขาหน่อย
हाम्रो अङ्ग प्रत्यङ्गहरू अब अर्को जुनीमा राम्रो हुँदैन, हामीले अब त्यो पायो भने त्यस्तो हामीलाई मनपर्छ कि पर्दैन?
पर्दैन।
พวกเขาไม่ชอบครับอาจารย์แบบนั้น ไม่ เอาแบบนั้น
ถ้าไม่ ต้องการแบบนั้นก็ให้ละเว้นจากอบายมุขในข้อที่หนึ่งก็คือเว้นจากการดื่มน้ำเมาก็จะได้รับ ความสุขก็จะได้รับความสุขในปัจจุบันและความสุขในชาติหน้า
यहाँ आचार्यले यहाँ भन्नुहुन्छ यदि हामीले त्यस्तो मन पर्दैन भने हामीले जुन रक्सी सेवन गरिन्छ त्यसबाट हामी पर हुनुपर्छ, हामी त्यसको सेवन नगर्ने। त्यस्तो गऱ्यो भने हामी स्वतः नै त्यसबाट बचिहाल्छौँ र हामीलाई सुख शान्तिहरू आउँछ, हाम्रो जीवनमा प्रगतितिर हुन्छ।
มีคำถามอะไรไหมถ้าไม่มีสำหรับวันนี้ก็ขอยุติด้วยเวลาเพียงเท่านี้แล้วก็พบกันใหม่ในวันเสาร์หน้าขอบคุณและอนุโมทนาทุกๆท่านทุกๆคนนะครับสวัสดีครับ
यदि अब केही प्रश्नहरू छैन भने, प्रश्नहरू छ भने राख्न सकिन्छ, छैन भने आजलाई यति नै। अब आजलाई आज यति नै राख्ने अनुमोदना साधु आचार्यले भन्नुभयो सबैलाई।